स्वागत छ। रेडियो मानसरोवर 92.1 मेगाहर्ट्ज, कर्णालीको आवाज, हुम्लाको शान, विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। रेडियो मानसरोवरले कर्णाली प्रदेशकै सबैभन्दा उच्च हिमाली स्थानमा रहेको सदरमुकाम सिमीकोटको माथिल्लो गाउँबाट आफ्नो प्रसारण सेवा सुरु गरेको छ। रेडियो मानसरोवरको एउटा मात्रै ध्येय हो, कर्णालीको आवाज बनोस् र हुम्लाको शान बनोस्। कर्णालीको एक मात्रै 2000 वाटको रेडियो मानसरोवर तपाईहरूको गाउँ बस्तीमा कस्तो सुनिन्छ? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया भने दिन नभुल्नुहोला। रेडियो मानसरोवरको मानसरोवर बहसमा आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य, हुम्ला जिल्लाका जिल्ला इन्चार्ज र पूर्व कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलज्यू। उहाँसँग हामी लगभग एक घन्टा यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको आम निर्वाचनको विषयमा र नेकपा एमालेको पछिल्लो राजनीतिक अवस्था र हुम्ली जनताले नेकपा एमालेका प्रतिनिधिलाई किन भोट दिने भन्ने विषयवस्तुमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ केन्द्रीय सदस्यज्यू।
धन्यवाद भाइ,
सर्वप्रथम हामी हजुरलाई केन्द्रीय सदस्य निर्वाचित हुनुभएकोमा रेडियो मानसरोवर परिवार हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ।
यहाँहरूलाई धन्यवाद छ। र हाम्रो अत्यन्तै गर्वका साथ सञ्चालन हुन लागेको यो रेडियो मानसरोवरको पनि स्थापना नयाँ नयाँ भर्खरै स्थापना गर्नुभएको छ। यसका लागि संस्थापक, स्थापनाकर्ता तपाईँहरू सबै सञ्चारकर्मी र हुम्लावासी सबैलाई, श्रोता हुम्लावासी सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। र यहाँहरूको अत्यन्त विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने अत्यन्त मार्मिक जुन ध्येयका साथ यहाँले यो रेडियो सुरु गर्नुभएको छ, यसको पूर्ण सफलताको म हार्दिक शुभकामना र बधाई पनि टक्र्याउन चाहन्छु।
श्रोताहरू, रेडियो मानसरोवर मानसरोवर बहसमा तपाईँहरूले प्रत्यक्ष प्रसारण हाम्रो रेडियो मानसरोवरबाट सुनिरहनु भएको छ र हाम्रो वेबसाइट रहेको छ www.radiomansarovar.com र हाम्रो पात्रोमा गएर पनि रेडियो मानसरोवर सुन्न सक्नुहुनेछ। यसै गरी अहिले हामी रेडियो मानसरोवरको फेसबुक लाइभ मा पनि जोडिएका छौँ र तपाईँका प्रतिक्रियाहरू के छन् र हाम्रा आदरणीय नेतासँग भन्नुपर्ने कुराहरू के छ र हामीसँग भन्नुपर्ने कुरा पनि हाम्रो फेसबुकमा पनि भन्न सक्नुहुन्छ। हामीलाई प्रत्यक्ष टेलिफोन गरेर पनि भनिदिनका लागि अनुरोध गर्दछौँ। केन्द्रीय सदस्यज्यू, लामो राजनीतिक यात्रापछि तपाईँ जिल्ला इन्चार्ज पनि हुनुभएको छ र भर्खरै केन्द्रीय सदस्य निर्वाचित पनि हुनुभएको छ।
हजुर हजुर हजुर।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि यो मुलुक नयाँ युगमा प्रवेश गरेको छ। त्यो आन्दोलनसँगै नेकपा एमाले यो पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी लिएको छ?
अब सर्वप्रथम हाम्रो पार्टी, हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल भयो र त्यसपछि बसेको दोस्रो केन्द्रीय कमिटी बैठकले मलाई जिल्लाको संयोजकको रूपमा, अहिले संयोजकको रूपमा जुन भूमिका दियो, यसप्रति म चाहिँ पार्टी परिवार र हुम्लेली दाजुभाइ दिदीबहिनीलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अब यो नेपालमा हामी आम निर्वाचनमा होमिएका छौँ। फागुन 21 गते आम निर्वाचन हुँदैछ। यो नियमित ढङ्गले हुनुपर्ने निर्वाचन चाहिँ होइन। देशमा विषम परिस्थिति सिर्जना भयो र गरियो। वास्तवमा जुन जेनजीको भदौ 23 र 24 गतेको जुन एउटा विध्वंसात्मक आन्दोलनको सुरुवात गरियो, वास्तवमा त्यो 23 गतेको सुरुवात गर्ने क्रममा जुन माइतीघरदेखि बिजुली बजार पुलसम्म जाँदाखेरि उठाएका नारा र सहभागितालाई हामी उच्च सम्मान गर्छौँ। किनभने यो देशमा चाहिँ सुशासनका मुद्दाहरू, डिजिटल प्लेटफर्महरूको जुन हामीले रेगुलेसन गर्न सरकारले चाहेको थियो, तर त्यसको बावजुद अलि बन्द भयो, प्रतिबन्ध नलगाइयोस्, यसलाई चाहिँ नियमित गरियोस् र ओपन गरियोस् भन्ने जुन खालको माग थियो, यस्ता मागहरूप्रति हाम्रो उच्च सम्मान छ। ती विद्यार्थी भाइ बहिनीहरू, ती युवा युवतीहरू, यो देशका चाहिँ नवयुवाले उठाएको आवाजप्रति हाम्रो सम्मान छ। तर त्यस बिचमा चाहिँ घुसपैठ गरेर जो नेपालको हित चाहँदैन थिए, जो नेपालको एकता चाहँदैनन्, जो विकास समृद्धि चाहँदैनन्, त्यस्ता शक्तिहरूको जुन डिप स्टेटका मान्छेहरूको माध्यमबाट जहाँ त्यो सहभागिता भयो र त्यसले नेपालका ऐतिहासिक धरोहरहरू नष्ट गर्ने काम, 72-74 जना नेपाली अनाहक नेपालीहरूको ज्यान लिने काम र नेपाललाई तहस नहस गर्ने राज्य संयन्त्रका माध्यमबाट पनि र नेपालको भौतिक आर्थिक क्षतिका हिसाबले पनि जो तहस नहस गर्ने काम चाहिँ जेनजी आन्दोलनका नाममा भयो, यसप्रति चाहिँ नेकपा एमाले हामीले पटक पटकका बैठक र राष्ट्रिय महाधिवेशनबाट पनि हामीले चाहिँ खेद व्यक्त गरिसकेका छौँ। यो अपूरणीय क्षति हो, वास्तवमा नहुनुपर्ने घटना देशमा घटाइयो, यो हुनुहुन्थेन, जसले गर्दा आर्थिक रूपमा पनि ठुलो क्षति, राजनीतिक रूपमा पनि चाहिँ ठुलो चाहिँ अस्थिरता र सामाजिक सद्भावका हिसाबले पनि निकै अपूरणीय क्षति पुगेको छ। यसप्रति हामी सबै राजनीतिक दलहरू, यो देशलाई भलो चाहने नागरिकहरू, यो देशको राष्ट्र र राष्ट्रियताप्रति अत्यन्तै गम्भीर भएर लाग्ने नागरिकहरूप्रति हामी चाहिँ उच्च सम्मानका साथ भन्न चाहन्छु, अबको निर्वाचनमा देश डराउनेहरूका विरुद्धमा चाहिँ देश चलाउनेहरू, देशलाई समृद्धिको बाटोमा लैजानेहरू, देशको राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकताको रक्षा गर्नेहरू, त्यो राजनीतिक दलहरू विशेष गरी नेकपा एमालेका पक्षमा मत जाहेर गरिदिनुहोस् भनेर हामीले चाहिँ बारम्बार अनुरोध गरेका छौँ। हाम्रा मतदाताहरूलाई, हुम्लाका आदरणीय दाजुभाइ दिदीबहिनीलाई पनि हामी त्यो आग्रह गर्न चाहन्छौँ।
केन्द्रीय सदस्यज्यू, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको समयमा तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार थियो।
हजुर हजुर, हो हो
23 गते नै केही युवा साथीहरूले ज्यान गुमाउनु पर्यो।
हो हो
24 गते विध्वंस नै भयो, धरोहरहरू धेरै जले, हाम्रा संसद भवन, राष्ट्रपतिको भवन, प्रधानमन्त्रीको निवास जति जलेर नेताहरू आफ्नो तर्फ भागदौड नै मचियो भन्नु होइन।
हो हो।
त्यसले गर्दाखेरि यो पछिल्लो घटनाक्रम नै नेकपा एमालेको सरकारले नै गरेको, केपी ओली शर्मा ओलीले नै गरेको भन्ने कुरा पनि छ नि। यसमा तपाईँ कसरी
त्यो चाहिँ बनाइएको छ। वास्तवमा एउटा भाष्य खडा के गरियो भने नेकपा एमाले जो राष्ट्रवादी शक्ति यो देशमा छ, जसले राष्ट्रियताका मुद्दाहरू चाहिँ यो देशमा उठाएको छ, जसले हाम्रो देशलाई चाहिँ भूजडित देशलाई चाहिँ के अरे भूपरिवेष्टित देशलाई चाहिँ भूजडित बनाएको छ होइन, उत्तर र दक्षिणका दुईटै छिमेकीहरूबाट हामीले आर्थिक कूटनीतिका रूपमा चाहिँ राम्रो चाहिँ कूटनीतिक माध्यमबाट हाम्रा देशलाई प्रगति उन्नति गर्नुपर्छ भन्ने जुन नेतृत्व केपी ओलीले, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी ओलीले लिनुभयो, यसका विरुद्धमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू एकमतमा थिए। जसरी पनि केपी ओलीको सरकारलाई अपदस्थ गर्ने, केपी ओलीको नेतृत्व गरेको पार्टी नेकपा एमाले जो राष्ट्रवादी पार्टी हो, राष्ट्रको समृद्धिका पक्षमा चाहिँ यो पार्टीकोलाई अपमान गराउने, जनताका बीचबाट चाहिँ यसलाई चाहिँ अलग बनाउने र सकेसम्म आफ्नो लुसिफरहरू जो आफ्ना चाहिँ दलालहरू छन्, जो आफ्ना चाहिँ कठपुतलीहरू छन्, त्यस्ता मान्छेहरूको सरकार बनाएर यो देशलाई थिलो थिलो बनाउने जुन खालको प्रपञ्च रचियो, त्यो खालको चाहिँ एउटा ग्रान्ड डिजाइन अनुसार चाहिँ यो घटना घटाइएको वास्तवमा। तर आज नेपाली जनताले विशेष गरिकन तपाईँलाई म भनौँ, यहाँहरूको यो अत्यन्तै प्रभावशाली सञ्चार माध्यमबाट, रेडियो मान्छेहरूबाट म के आग्रह गर्न चाहन्छु भने, यदि नेपाली जनताले माया गर्दैन थियो भने, यदि नेकपा एमालेको सङ्गठन सशक्त हुँदैन थियो भने हामी 3 वर्ष 3 महिनाभित्र भदौ 23, 24 पछि 3 महिनाभित्र हामीले चाहिँ मङ्सिरको 26, 27बाट हामीले हाम्रो महाधिवेशन, यस्तो राष्ट्रिय महाधिवेशन जो अत्यन्त गौरवपूर्ण ढङ्गले, अत्यन्त लोकतान्त्रिक ढङ्गले सम्पन्न गर्न सम्भव थिएन। त्यसै गरी अब नेपाली जनताले के बुझ्यो भने त्यतिखेर पारियो, भ्रम पारियो, सामाजिक सञ्जालबाट भ्रम पारियो, मिडियाहरूबाट भ्रम पारियो, थुप्रै थुप्रै चाहिँ हाम्रा विरुद्धमा चाहिँ थुप्रै घटनाहरू परिघटनाहरू बनाएर होइन, एआईका माध्यमबाट पनि जनतालाई भ्रमित गर्ने काम गरियो। विशेष गरी टिनेजरहरू, विशेष गरी नवे युवामा जुन खालको भ्रम सिर्जना गर्ने काम गरियो, त्यो भ्रम चाहिँ आज आएर क्रमशः चाहिँ नेपाली जनताले यो त सत्य रहेनछ, वास्तवमा केपी ओली सरकार चाहिँ सत्य रहेछ, राष्ट्रका पक्षमा रहेछ, राष्ट्रको समृद्धिका पक्षमा रहेछ, राष्ट्रिय एकताको पक्षमा रहेछ, राष्ट्रका धरोहरका पक्षमा रहेछ, तर त्यसका विरुद्ध जाने शक्ति जति यी चाहिँ अराष्ट्रिय रहेछन्, यिनले चाहिँ राष्ट्रको एकता चाहँदा रहन्छन्, राष्ट्रको समृद्धि चाहँदा रहन्छन् भन्ने खालको चाहिँ भ्रम क्रमशः नेपाली जनतामा च्यातिँदै आएको छ, चिर्दै आएका छौँ। र मलाई आशा छ, मलाई विश्वास छ, फागुन 21 गते जुन मतदानको दिनसम्म आइपुग्दा नेपाली जनता प्रष्ट हुनेछन् कि यो देश निर्माण गर्ने शक्ति, यो राष्ट्रको निर्णायक शक्ति नेकपा एमालेलाई बनाउनुपर्छ। अबको निर्वाचन पछि हुने एकल सरकार चाहिँ नेकपा एमालेको नेतृत्वमा बनाउनुपर्छ र राष्ट्रको समृद्धिको नेतृत्व यो एमाले बाहेक अरूले गर्न सक्दैनन्। राष्ट्रको समृद्धिको मात्र होइन, राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहिँ नेकपा एमाले बाहेक अरू शक्ति हुन सक्दैनन् भन्ने ढङ्गले नेपाली जनताले बुझेका छन्। हुम्ली प्रिय हुम्लावासी दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु भएको छ, बुझ्दै जानुहुन्छ, हाम्रो आग्रह छ।
तपाईँले यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलन हुनुपर्ने थियो या थिएन, तपाईँको व्यक्तिगत धारणा के छ यसमा खास?
यो हुनुपर्ने थिएन। वास्तवमा संसदीय प्रणालीमा हामी छौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ भने ठिक छ, केपी ओलीको सरकारप्रति नेपाली जनताको समर्थन थिएन, नेपालका राजनीतिक दलको समर्थन थिएन भने संसदबाटै विघटन गर्न सकिन्थ्यो नि त, होइन? केपी ओलीको सरकारलाई संसदभित्रबाटै अपदस्थ गर्न सकिन्थ्यो त। तर यो राष्ट्रलाई यत्रो विखण्डन गरेर राष्ट्रिय अस्मितालाई चाहिँ नष्ट गर्ने प्रक्रियाबाट अगाडि बढेर राष्ट्रका धरोहरहरू नष्ट गरेर व्यक्तिगत सम्पत्ति, पार्टी, राजनीतिक दलका सम्पत्तिहरू यत्रो 72 जनाको ज्यान लिने गरी क्षति पुर्याउनु पर्ने गरिकन यस सरकारका विरुद्ध लाग्नुपर्ने जरुरी थिएन। वास्तवमा संसदीय प्रणालीमा संसद नै सर्वोपरि हुन्छ। संसदमा अरू दलहरू मिलेर नेकपा एमालेको विरुद्ध अविश्वासको प्रस्ताव, तत्कालीन गठबन्धन नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारका विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर पनि त सरकारलाई चाहिँ हटाउन सकिन्थ्यो नि त। यदि मनसाय राम्रो थियो भने, यदि देशलाई चाहिँ भलो गर्नुपर्ने थियो भने, यदि देशको चाहिँ सार्वभौमिक सत्ता, भौगोलिक अखण्डतालाई चाहिँ सुरक्षा गर्नुपर्ने थियो भने संसदीय प्रक्रियाबाट पनि सत्तालाई चाहिँ के अरे हाम्रो नेतृत्वको सरकारलाई गर्न सकिन्थ्यो। तर त्यो थिएन, वास्तवमा त्यो थिएन। राष्ट्रलाई तहसनहस बनाउने केपी ओलीको सरकारले लिएको जुन राष्ट्रवादी अडानका विरुद्धमा, जुन समृद्धिको जुन योजनासहित अगाडि बढेको सरकारका विरुद्धमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ यो अपवित्र गठबन्धन, होइन, अपवित्र ढङ्गको चाहिँ चलखेलका कारणले चाहिँ यो भयो। यो घटना बिल्कुलै ठिक थिएन, यो चाहिँ खेदजनक छ। वास्तवमा जुन हाम्रा 23 गते उठाउने जेनजी भाइ बहिनीहरू, नवयुवाहरूले उठाएको मागप्रति हाम्रो समर्थन छ। वास्तवमा हामीले सुशासनका मुद्दामा अगाडि बढ्नुपर्छ र बढेकै थियौँ र त्यति जति गर्न सकेनौँ, सक्ने गर्नु पर्थ्यो हामीले गर्न सकेनौँ होला। ठिक छ, यो आलोचना हामी चाहिँ सहन तयार छौँ। जति विकास र समृद्धिको यात्रामा हामीले सोचेका एजेन्डाहरू अगाडि लिन सकेनौँ होला, त्यसप्रति हामी सच्याएर अगाडि बढ्न तयार छौँ। तर राष्ट्रलाई नै तहस नहस पार्ने गरी एउटा केपी ओलीको सरकारलाई अपदस्थ गर्ने जुन प्लान गरियो, यो विशुद्ध नेकपा एमालेको विरुद्ध मात्र होइन कि यो राष्ट्रका विरुद्ध, यहाँका लोकतान्त्रिक दलहरूका विरुद्ध, नेपालको संविधानका विरुद्ध, नेपाली लोकतन्त्रको विरुद्ध, सिङ्गो राष्ट्रका विरुद्ध थियो। यसर्थ पनि नेपाली जनताले जेनजी आन्दोलनलाई चाहिँ पटक्कै पनि नेपालको तहस नहस गर्ने एउटा आन्दोलनको रूपमा लिएका छन्, होइन। वास्तवमा नेपाल निर्माण गर्ने, नेपालको चाहिँ हित चाहने, नेपालको राष्ट्रवादी शक्तिलाई प्रवर्धन गर्ने चाहिँ खालको आन्दोलन थिएन, होइन। उठाएका माग जायज हुँदाहुँदै पनि जुन घुसपैठका माध्यमबाट राष्ट्रलाई तहस नहस गरियो, यो बिल्कुल गलत थियो वास्तवमा।
तपाईँको ले भन्दै गर्दाखेरि नेपालमा दुईटा ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार थियो त्यतिखेर, र दुईटा ठुला दलको संयुक्त सरकार हुँदै गर्दा संसदमै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि भन्नुभएको थियो, तपाईँहरू सुध्रिनु भएन भने हेलिकप्टरबाट भाग्नुपर्ने अवस्था हुन सक्छ।
हजुर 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 हजुर
त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले, पुष्पकमल दाहालले पनि त्यही शब्द विभिन्न कार्यक्रममा भन्नुभएको थियो।
हजुर हजुर
यसै गरी स्वतन्त्र पार्टीका नेताहरूले पनि भन्दै गरेको कुराहरू हामीलाई जगजाहेर नै छ।
हो हो हो।
त्यो कुरा ठ्याक्कै मिल्न गएको जस्तो लाग्यो, नसुध्रिएर यो जेनजी आन्दोलन भएको हो।
अब यस्तो हो, दुईटा ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा हामी नेपालका राजनीतिक ठुला दलहरू जसले चाहिँ 2007 सालमा राणासँग लडे, 2046 सालसँग पञ्चायतका विरुद्ध लडे, होइन, राजाका विरुद्ध, तानाशाहका विरुद्ध लडे, 64, 62, 63को जनआन्दोलन गरे, जसको नेतृत्व गर्दा अगाडि बढे, यी दलप्रति जनताको स्वाभाविक आशा र भरोसा थियो। त्यसमा केही कतै हामीले अलि चुके पनि होला, वास्तवमा त्यो यसको हामी आत्मसमीक्षा गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। तर त्यो भनिरहँदा 23 र 24 गतेका दिनमा उचालिएका शक्तिहरू, म यसरी भन्छु, जो उचालिएका शक्ति थिए, जसलाई प्रधानमन्त्रीको प्रलोभन दिएको थियो, केपी ओली सरकारलाई विस्थापित गरौँ, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर प्रचण्डलाई, तपाईँ केपी ओलीको सरकार विस्थापन गरौँ, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, जेलबाट हामीले ल्याएर प्रधानमन्त्री बनाउँछु भनेर रवि, रासोपाका रविलाई, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, राजा ल्याउँछौँ हामी भनेर उचालिएका राजेन्द्र लिङ्गदेन जस्ता पार्टीका नेताहरूलाई, यो चाहिँ ग्रान्ड डिजाइन अनुसार चाहिँ उहाँहरूले उचालिएको थियो। वास्तवमा उहाँलाई बनाउने थिएन, तर उचालिएर त्यो आन्दोलनमा संलग्न बनाउने नियतका साथ चाहिँ उहाँहरूलाई उचालिएको थियो। वास्तवमा उहाँहरूलाई नबुझिकन सरकारको विस्थापनका नाममा राज्यको त्यत्रो ठुलो क्षति, होइन, मानवीय क्षति, आर्थिक क्षति, होइन, सांस्कृतिक धरोहरहरूको क्षति होला भन्ने उहाँहरूलाई पनि नलागे पनि हुनसक्छ। तर उहाँहरू लै लैमा लागेर त्यस्ता ग्रान्ड डिजाइनका पक्षमा लागेर यो क्षति भएको हो वास्तवमा। यो कुरा पनि नेपाली जनताले अहिले बुझेका छन्, होइन। जसले हामीसँग संसद थियो नि, हामीसँग संविधान थियो नि, संविधान त संसदभित्र अल्पमत बहुमत गरेर सरकारलाई विस्थापन गर्ने बाटो त छँदैछ नि, ठिक छ। एमालेको नेतृत्वको काङ्ग्रेस सहभागी सरकारले राम्रो गर्न सकेका थिएन भन्ने लाग्थ्यो भने संसदभित्र भए अरू दल मिलेर पनि सरकारलाई विस्थापन गरे भइहाल्थ्यो नि, होइन। किन त्यत्रो क्षति, किन त्यत्रो मानवीय क्षति, किन त्यत्रो भौतिक क्षतिमा उहाँहरू लाग्नुभयो, किन संलग्न हुनुभयो, दृश्य अदृश्य रूपमा उहाँले चाहिँ किन त्यो आन्दोलनलाई समर्थन गर्नुभयो भन्दा उहाँहरू पनि प्रधानमन्त्री र कुर्सीको लोभमा चाहिँ अनि एकदम प्रलोभनमा उहाँहरू हुनुहुन्थ्यो, संलग्न उहाँहरू हुनुभयो वास्तवमा।
तर पछि त्यत्रो ठुलो क्षति भइसकेपछि उहाँहरूलाई पनि सम्भवतः रियलाइज भयो होला, ओहो हामी त सरकार मात्र हटाउने पक्षमा थियौँ, तर सरकार हट्नुको साटो देशै करिब करिब देशै हट्ने स्थितिमा पुगिसकेपछि उहाँहरू पनि फेरि ब्याक भएको स्थिति देखिन्छ। मलाई लाग्छ यो राष्ट्रका राजनीतिक शक्तिहरू अझै पनि फेरि ठिकै छ, गल्ती कमजोरी त्यतिखेर भए पनि फेरि पनि सचिएर जनताका माझमा यो राष्ट्रलाई जोगाउने गरी, यो राष्ट्रको समृद्धिलाई चाहिँ उँभो लाउने गरी होइन, केपी ओलीको सरकारले लिएको जुन नेतृत्व, केपी ओली नेतृत्वको पटक पटकको सरकारले लिएको राष्ट्रवादी अडान होइन, राष्ट्रिय अस्मिताको रक्षा, राष्ट्रिय अखण्डताको पक्षमा समृद्धिको योजना जुन अगाडि सारिएको छ यसका पक्षमा आउनै पर्छ। नेपाली जनता आउँछन्। मलाई लाग्छ फागुन 21 को निर्वाचनपछि हुम्ली मतदाताले पनि नेकपा एमालेलाई निर्वाचित गराउँछन्। यसै गरी देशभरिका मतदाताले नेकपा एमालेलाई एक नम्बरको बलियो राष्ट्रियको शक्तिको रूपमा स्थापित गर्छन् र हामीले चाहिँ यो राष्ट्रको अस्मिता जोगाउँछौँ, राष्ट्रको समृद्धिको नेतृत्व गर्दै आएका छौँ, फेरि फराकिलो ढङ्गले गर्दै जान्छौँ र राष्ट्रका सबै शक्तिलाई समेटेर हामी नेतृत्व गरेर अगाडि बढ्छौँ भन्ने मेरो विश्वास छ।
अब मलाई छोटोमा भनिदिनु होला केन्द्रीय राजनीति, त्यसपछि म जिल्लामा प्रवेश गर्ने नै छु। यही भदौ 23 र 24 गतेकै त्यही जेनजी आन्दोलनको उपज हो।
हजुर
तपाईँहरूको समयमै महाधिवेशन गर्न तपाईँहरू सफल हुनुभयो, त्यो एउटा सफलता पनि हो।
हजुर हजुर
तर त्यसकै उपज नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन, नियमित महाधिवेशन भन्दै गर्दा अहिले तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सभापति हुँदै गर्दा दुईटा महामन्त्री द्वयले गगन थापा र विश्वप्रकाशले आफ्नो सभापति हटाएर उहाँहरूले विशेष महाधिवेशनबाट पार्टी आफ्नो हातमा ल्याउनु भएको छ।
हजुर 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 हजुर
त्यो हुनुको कारण के हो? राम्रो हो या नराम्रो हो? तपाईँको त्यतिखेर सत्तामा काङ्ग्रेस पनि थियो, एमालेमा पनि थियो, एमाले पनि थियो होइन?
हजुर हजुर
जेनजी आन्दोलनले गर्दा काङ्ग्रेसभित्र त अहिले ठुलै भूकम्प नै गयो होइन?
हजुर।
यसमा तपाईँले के बुझ्नु भएको छ?
अब यस्तो छ बर्कजी, अब कस्तो हुन्छ भन्नुलाई हरेक परिवर्तनले केही नयाँ चिजहरू ल्याएको हुन्छ वास्तवमा होइन। 7 सालको परिवर्तनले चाहिँ तत्कालीन जहानीय राणा शासनलाई फाल्यो र जनताको स्वतन्त्रता स्थापित गर्यो। त्यसपछि 46 सालको जनआन्दोलनले 30 वर्ष पञ्चायती शासन व्यवस्था जो राजाको एकल तानाशाही व्यवस्था थियो त्यसलाई फाल्यो र बहुदलीय व्यवस्था स्थापित गर्यो। 62-63को जनआन्दोलनले अब सशस्त्र युद्ध सञ्चालन गरिएको माओवादीलाई शान्ति प्रक्रियामा ल्यायो र देशमा चाहिँ एउटा गणतान्त्रिक नेपालको रूपमा स्थापित गर्यो र नेपाली जनताका छोरा चाहिँ राज्यका प्रमुख हुने, जनता चाहिँ सार्वभौम हुने जुन शासन व्यवस्था स्थापित गर्यो। हरेक आन्दोलनले परिवर्तन गर्छन्, तर यो आन्दोलनले क्षति बाहेक अरू गर्न सकेन वास्तवमा। यो जुन जेनजीको नाममा भएको 22-23 गते, के अरे 23-24 गतेको आन्दोलन हो, यो राष्ट्रलाई विखण्डन गर्नेतर्फ चाहिँ लैजाँदै थियो। वास्तवमा राष्ट्रका राजनीतिक दलहरू र केही चाहिँ यो राष्ट्रलाई भलो चाहने केही शक्तिहरू पनि होलान् वास्तवमा, यिनीहरूको चाहिँ सहभागितामा राष्ट्रले त्यति ठुलो क्षति जहाँसम्म पुग्न खोजेको थियो त्यहाँसम्म पुग्न नदिने गरिकन रोक्यो वास्तवमा। तर पनि ठुलो क्षति भयो, खासै ठुलो परिवर्तन भएन। तपाईँको 72-73 वर्षको केपी ओलीलाई विस्थापित गरेर 75 वर्षको दिदीलाई चाहिँ सुशीला कार्कीलाई स्थापना गर्न परिवर्तन हुन्छ र होइन? यति धरोहरमा रहेको चाहिँ सिंहदरबारलाई जलाएर कोही पनि नेपालीले आफ्नो सिंहदरबार जलाउन सक्दैनन्, आफ्नो सर्वोच्च निकाय तपाईँको सर्वोच्च अदालत जलाउन सक्दैनन्, त्यत्रा ठुला चाहिँ मानवीय क्षति र भौतिक क्षति गर्नै सक्दैनन् वास्तवमा। त्यो परिवर्तन थिएन। यो वास्तवमा अन्तर्राष्ट्रिय केही शक्तिहरूले जो राष्ट्रको अस्मिता मिच्न खोज्थे, जो नेपालमा चाहिँ स्थिरता भएको देख्न चाहँदैन थिए, जो नेपालले समृद्धिको बाटो नल्याओस्, जहिले पनि गरिब भएर बसोस् भन्ने चाहन्थे, ती शक्तिहरूको घुसपैठका माध्यमबाट भएको यो आन्दोलन भएको नाताले वास्तवमा यो आन्दोलनको रूपमा चाहिँ रूप लिएन, यसलाई चाहिँ क्षतिको रूपमा चाहिँ बढी लियो म भन्न चाहन्छु। त्यसपछि नेकपा एमाले भदौको 19 देखि 21 गतेसम्म गोदावरीमा भव्य रूपमा चाहिँ विधान महाधिवेशन सम्पन्न गर्यो। त्यही विधान महाधिवेशनबाटै हामी चाहिँ अलि छिटो छिटो राष्ट्रिय महाधिवेशन जान्छु भनिसकेका थियौँ। हामी छिटो एक वर्ष अगाडि राष्ट्रिय महाधिवेशनमा गयौँ र यो देशलाई चाहिँ एउटा नमुनाको रूपमा चाहिँ स्थापित हुने गरी लोकतान्त्रिक अभ्यासका माध्यमबाट एमाले फुट्छ, एमालेमा हार्ने पक्ष भाग्छ, एमालेमा लडाइँ हुन्छ भनेर बाहिर जुन हेरिरहेको थियो त्यो नहुने गरिकन यो देशका राजनीतिक दलहरूलाई सिकाउने एउटा उदाहरणको रूपमा चाहिँ लोकतान्त्रिक प्रक्रिया माध्यमबाट हामीले चाहिँ हाम्रो 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गऱ्यौँ, सफल बनायौँ। त्यसरी काङ्ग्रेसको हुँदै आउँदाखेरि काङ्ग्रेसले मलाई अझै पनि के लाग्छ भने ठिकै छ, नयाँ नेतृत्व आयो होला, उहाँहरूको नयाँ परिवर्तन भयो होला, तर मङ्सिरमा हो जस्तो लाग्छ उहाँहरूको बसेको केन्द्रीय कमिटीले चाहिँ आउँदो वैशाखमा नियमित महाधिवेशन तोकिसकेका थियो होइन। विशेष महाधिवेशनको माध्यमबाट लोकतन्त्रमा त्यति ठुलो योगदान गरेको शेरबहादुर देउवालाई अपमानित ढङ्गले बाहिर निकाल्नु पर्ने अवस्था थियो मलाई लाग्दैन होइन। उहाँहरूले चाहिँ वास्तवमा भन्ने हो भने लोकतन्त्रमा अत्यन्त ठुलो योगदान गरेका होइन शेरबहादुर देउवा लगायतका केही नेताहरूलाई चाहिँ विस्थापित गरेर जुन एउटा विशेष महाधिवेशनको नाटक मञ्चन गरेर होइन केही शक्तिहरूका साथ होइन, म बढी त म भन्न चाहदिनँ, उहाँहरूको अर्को फरक फरक पार्टीको उहाँहरूको आफ्नै प्रक्रिया होला, तर पनि म के देख्छु भने एउटा नागरिकको नाताले गरेर त्यति ठुलो योगदान गरेका नेताहरूलाई चाहिँ अपमानित ढङ्गले बाहिर राखेर जुन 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 यो विशेष महाधिवेशनको मञ्चन गरियो त्यो पनि परिवर्तन मलाई लाग्दैन वास्तवमा, होइन? त्यो पनि परिवर्तन हो जस्तो मलाई लाग्दैन वास्तवमा, होइन? नत्र काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक प्रक्रियामा लामो योगदान गरेको पार्टीको त्यत्रो शीर्ष स्तरमा रहेको नेतालाई, होइन, मङ्सिर माघ त भइसकेको थियो नि त, आज त पुस त भइसकेको थियो नि त, पुसदेखि मङ्सिर कति टाढा थियो र, होइन? फागुनको चुनाव फेस गरेर मङ्सिरमा चाहिँ एउटा म्यान्डेटका साथ चाहिँ नियमित महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गरे पनि फरक पर्दैन थियो होला, गर्दा हुन्थ्यो होला। त्यहाँ पनि कतै न कतै केही शक्तिहरूको चाहिँ हात रह्यो भन्ने मलाई लाग्छ वास्तवमा। नेपाली काङ्ग्रेसकै स्वयं नेताहरूले पनि त्यो भनिरहेकै अवस्था हो। त्यो भएको नाताले म यो परिवर्तनको रूपमा लिँदैन। वास्तवमा ठुलो परिवर्तन गर्यो भन्ने मलाई लाग्दैन। परिवर्तन त नकारात्मकबाट सकारात्मकतिर आउनुपर्ने थियो नि त। वास्तवमा नकारात्मकबाट झन् देश नकारात्मकतिर गयो, होइन? आर्थिक प्रगति अवरुद्ध भयो, होइन? भौतिक संरचनाको क्षति भयो, 72-74 नागरिकले ज्यान गुमाए भनेपछि यो चाहिँ वास्तवमा कुनै परिवर्तनको लागि थिएन, देशलाई विखण्डन गर्नको लागि थियो। देशमा चाहिँ राष्ट्रवादी केपी ओलीको नेतृत्व सरकारलाई विस्थापित गर्नु थियो, देशमा रहेको चाहिँ तपाईँको समृद्धिको यात्रालाई रोक्नु थियो भन्ने बाहेक अरू परिवर्तन भयो जस्तो मलाई लाग्दैन।
केन्द्रीय सदस्यज्यू, यही फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुन गइरहेको छ एकतर्फ, अर्कोतर्फ तपाईँको पार्टी र नेपाली काङ्ग्रेसका केही सांसदहरूले सांसद पुनर्बहाली गर्नुपर्छ भनेर सर्वोच्च अदालतमा रिट दायर पनि गर्नु भएको छ।
हजुर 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 हो।
के हुन्छ, चुनाव हुन्छ या पुनर्बहाली हुन्छ, के हो खास कुरो यो?
अब यस्तो खास संसद चाहिँ पुनर्बहाली हुनुपर्थ्यो। हाम्रो पार्टीको त मागै त्यही थियो, हाम्रो पार्टीले गरेको आधिकारिक निर्णय पनि त्यही हो। संसद पुनर्बहाली यो अर्थमा हुनुपर्थ्यो कि 2077-78 सालमा 2/3 जनमत सहितको कमरेड केपी ओली नेतृत्वको सरकारले विघटन गरेको संसद चाहिँ संसदीय के अरे संविधानको व्याख्या गरेर, होइन, संविधानका धाराहरूको व्याख्या गरेर तत्कालीन संवैधानिक इजलासबाटै सर्वोच्चको सम्मानित सर्वोच्चको संवैधानिक इजलासबाटै केपी ओलीलाई चाहिँ विस्थापित गर्ने काम गरियो, वास्तवमा संसदलाई स्थापित गर्ने काम गरियो, संसदलाई पुनर्स्थापना गरियो भने आज त यति अनैतिक ढङ्गले, यति इलिगल ढङ्गले वास्तवमा यो संसदको विघटन गरिएको छ कि नागरिक प्रधानमन्त्री भन्ने नाममा एकजना मान्छेलाई ल्याएर टिपेर चाहिँ कसैको चाहनामा ल्याएर बनाइएको प्रधानमन्त्रीले गरेको संसद विघटन यो सार्वभौम सत्ताको विरुद्धमा छ, संविधानको विरुद्धमा छ, वास्तवमा नेपालको संसदीय प्रणालीको विरुद्धमा छ वास्तवमा। भनेपछि संसद पुनर्स्थापना हुनु नै पर्थ्यो। तर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको दबाब होला, नेपालको अस्थिरता चाहने शक्तिहरूको हात होला, अनि विभिन्न कारणले चाहिँ अदालतमाथि हस्तक्षेप गरेर, न्यायमूर्तिहरूमाथि अनाहक चाहिँ हस्तक्षेप गरेर यो प्रक्रियालाई चाहिँ अवरुद्ध गरिएको छ। वास्तवमा प्रक्रियालाई अगाडि बढाइएको छैन भने देश चाहिँ अब निर्वाचनमा होमिसकेको छ। निर्वाचनमा होमिसकेपछि अब संसद पुनर्स्थापनाको कुरा गरिरहँदा पनि अब सार्थक हुन्छ मलाई लाग्दैन, होइन? अब हामी चाहिँ जतिखेर संसद पुनर्स्थापना संवैधानिक रूपले, राजनीतिक रूपले, संसदीय मर्यादाका हिसाबले नै गर्नु पर्थ्यो, हामीले अदालतले त्यो चाहिँ बाटो लिन सकेन। बाटो लिन नसकेपछि अब चाहिँ मेरो विचारमा 35 दिन 34 दिन बाँकी छ निर्वाचनको लागि। हामी निर्वाचनमा होमिसकेका छौँ। देशका जनताले पनि अब राष्ट्रवादी शक्ति चिनिसकेका छन्, जेनजीका नाममा भएको राष्ट्रिय क्षतिलाई पनि चिनिसकेका छन्, अनि समृद्धिको नेतृत्व गर्ने र समृद्धिलाई अवरुद्ध गर्ने शक्तिहरू चिनिसकेका छन्। अब हामी निर्वाचनमा जानुको विकल्प छैन, हामी निर्वाचनमा जान्छौँ, हाम्रो एजेन्डा लिएर गएका छौँ। नेपाली जनतालाई 5 वर्षसम्म हामीले चाहिँ जुन हामी लैजान्छौँ, 5 वर्षसम्म स्थिरताको बाटोमा लैजान्छौँ, राजनीतिक स्थिरताको बाटोमा लैजान्छौँ, संसदीय प्रक्रियालाई बलियो बनाउँछौँ, यो राष्ट्रिय अखण्डतालाई जोगाउँछौँ, राष्ट्रिय अस्मितालाई जोगाउँछौँ भनेर जुन अगाडि बढेको शक्ति नेकपा एमाले लगायतका शक्तिहरूलाई चाहिँ स्थापित गर्छन् र हामी चाहिँ एकदम देशभरि नै हामी एउटा निर्णायक राष्ट्रिय शक्तिको रूपमा चाहिँ नेकपा एमाले स्थापित हुन्छ र हामीले 5 वर्षमा बहुमतको सरकार नेपाली जनताले दिन्छन्, हुम्ली जनताले पनि दिन्छन्, यसरी अगाडि बढ्छु भनेर हामी लागिसकेका छौँ। अब
श्रोताहरू, रेडियो मानसरोवर 92.1 मेगाहर्जको मानसरोवर बहसमा आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य, जिल्ला संयोजक, पूर्व कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलजी हुनुहुन्छ। केन्द्रीय सदस्यज्यू,
हजुर
फागुन 21 गते चुनाव हुँदैछ प्रतिनिधि सभाको।
हजुर
तपाईँको पार्टी हुम्ला जिल्लाले तपाईँको नाम पनि प्रतिनिधि सभाको लागि सिफारिस गरेको थियो, तर टिकट हात पार्न सक्नु भएन, के?
हो हो हजुर। अब यस्तो हुन्छ, अब यो स्वाभाविक ढङ्गले म चाहिँ 79 को निर्वाचन गठबन्धनका विरुद्ध यो जिल्लामा माओवादी, काङ्ग्रेस, समाजवादी लगायतका शक्तिहरूको विरुद्ध एकल उम्मेदवार लडेर जनताको अभिमत, अत्यन्त राम्रो अभिमत, त्यतिखेर तपाईँलाई थाहा छ धेरै गाउँपालिकाको बुथ केन्द्रहरू कब्जा भएका थिए। हुँदाहुँदै पनि हुम्ली जनताले चाहिँ अत्यधिक मत मलाई पराजित हुनु पर्यो एकातिर छँदैछ, तर मत चाहिँ मलाई जाहेर गर्नुभएको थियो। म उच्च सम्मान गर्न चाहन्छु हुम्ली मतदाताहरूलाई, होइन। स्वाभाविक ढङ्गले हामी दुई तिनजना साथीहरूको, दुईजना म, अब अहिलेको हाम्रो उम्मेदवार दल फडेरा कमरेड, त्यसपछि सौमती कमरेडको तिनजनाको नाम सिफारिस भएको थियो। पार्टी केन्द्रको सचिवालयले चाहिँ मेरा चाहिँ सहकर्मी मित्र पार्टीका केन्द्रीय सदस्य दल फडेराको नाममा चाहिँ निर्णय गर्यो। त्यो निर्णयको म उच्च सम्मान गर्दै म चाहिँ निर्वाचनमा होमिसकेको छु। वास्तवमा पार्टीको व्यक्ति को हुन्छ गौण कुरा हो त्यो, होइन। व्यक्ति चाहिँ प्रतिनिधि भने प्रतिनिधि पात्र मात्रै हो। पार्टीको तर्फबाट अहिलेको निर्वाचनमा हाम्रो चाहिँ प्रत्यक्षतर्फ चाहिँ दल फडेरा हाम्रो पार्टीको केन्द्रीय सदस्य मेरो सहकर्मी मित्र चाहिँ अगाडि हुनुहुन्छ नेकपा एमालेको तर्फबाट। त्यसै गरी नेकपा एमाले को तर्फबाट चाहिँ हुम्लामा हाम्रो सादगी नेता, अत्यन्तै अनुशासित नेता, होइन, इमान्दार नेता र पार्टी र लोकतन्त्रका लागि हुम्लाको समृद्धिमा ठुलो योगदान गरेको नेता गोरख बोगटी चाहिँ समानुपातिक तर्फ हुनुहुन्छ। ऊ दुवैप्रति मेरो उच्च सम्मान छ। मलाई आशा छ, विश्वास छ, भरोसा छ, पार्टीको निर्णयलाई उच्च सम्मान गर्दै म अलिकति लोकतान्त्रिक संस्कार बोकेका मान्छे पनि हुँ म, र बोक्दै जान्छु पनि म। फेरि पनि आग्रह गर्न चाहन्छु हुम्लावासी दाजुभाइ दिदीबहिनीहरूले 26-26 वर्षसम्म हामीले नेपालको संसदमा प्रतिनिधित्व गर्ने अवसर पाएका छैनौँ हुम्लाबाट। यो पटक चाहिँ हुम्लावासी दाजुभाइ दिदीबहिनीहरूले हाम्रो पार्टीमा हुने, पार्टीमा नहुने, पार्टी कुनै पार्टीमा पनि नहुने दाजुभाइ दिदीबहिनीहरू, विशेष युवा साथीभाइहरू, भाइ बहिनीहरू, विद्यार्थीहरू, सबै किसान, मजदुर, दलित समुदायका साथीहरू, विभिन्न पेसा व्यवसायका उद्योगी व्यवसायी सबै साथीहरूले चाहिँ हाम्रो पार्टीको पक्षमा सूर्यमा मतदान गरेर हाम्रो पार्टीका प्रत्यक्षतर्फका उम्मेदवार कमरेड दल फडेरा, समानुपातिक तर्फका उम्मेदवार कमरेड गोरख बोगटीलाई चाहिँ निर्वाचित गराउनु हुन्छ भन्ने हाम्रो विश्वास छ। यो के भन्छ अरे, पार्टीको निर्णय पूर्व हाम्रो स्वाभाविक स्वस्थ प्रतिस्पर्धा भए पनि पार्टीले निर्णय गरिसकेपछि त्यो हाम्रो पार्टीको उम्मेदवार हुन्, मेरा उम्मेदवार हुन्, मेरो सम्मान छ, मेरो चाहिँ साथ छ, सहयोग छ, रहन्छ, अगाडि बढ्छौँ। सम्भवतः मेरै नेतृत्वमा निर्वाचन हुँदैछ, म यो सफल पारेर छोड्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
केन्द्रीय सदस्यज्यू, भर्खरै महाधिवेशनबाट केपी शर्मा ओली तपाईँका अध्यक्ष म निर्वाचित हुनुभयो, उहाँसँग प्रतिस्पर्धा गर्ने ईश्वर पोखरेल चाहिँ निर्वाचित हुनु भएन।
हजुर हजुर
उहाँ ईश्वर पोखरेलको प्यानलका योगेश भट्टराईदेखि लगायतका नेताहरू पनि थुप्रै नेताहरू निर्वाचित हुनुभयो।
हजुर हजुर
ती जुन तपाईँको अध्यक्षको विपक्षमा उड्ने नेताहरूलाई अहिलेको यो आम निर्वाचनमा टिकट नदिएको भन्ने कुराहरू बाहिर आइरहेको छ।
हजुर हजुर हजुर
योगेश भट्टराईले पनि पाउनु भएन, ईश्वर पोखरेलले पनि पाउनु भएन।
हजुर।
त्यसकै उपज त होइन कहीँ कतै तपाईँले टिकट नपाउनु?
होइन, त्यो चाहिँ गलत हो। म चाहिँ यो चाहिँ म यसको खण्डन गर्न चाहन्छु बर्खजी, किन भन्दा म त केपी ओलीकै प्यानलको पक्षमा थिएँ नि त। एकदम खुलेरै म चाहिँ कर्णालीमै लागेको एकजना कार्यकर्ता नेता हुँ नि त। केपी ओली, कमरेड केपी ओली चाहिँ अध्यक्ष हुनुपर्छ, आजको परिस्थितिमा चाहिँ कमरेड केपी ओलीको विकल्प छैन होइन भन्ने मध्येको एकजना कार्यकर्ता म हुँ। त्यो केपी ओलीको समर्थन नगरेर टिकट पाइएको होइन भन्ने गलत हो। त्यो वास्तवमा पार्टीले आवश्यकता ठाने होला। वास्तवमा ईश्वर पोखरेल कमरेड त चुनाव लड्नु भएको छ काठमाडौँ क्षेत्र नम्बर 5 मा, सम्भवतः उहाँ चाहिँ विजयी हुनुहुन्छ नै। अब केही साथीहरूले हामीले अब योगेश भट्टराई हुनुभयो, उहाँ चाहिँ अब अर्को प्यानलबाट लड्नु भएको थियो तापनि हाम्रो पार्टीको अहिले उपमहासचिव हुनुहुन्छ। म त चाहिँ स्वयं केपी ओलीकै प्यानलमा थिएँ र त्यही प्यानलबाट जितेका मान्छे पनि हो। म फेरि पनि भन्न चाहन्छु, हाम्रो पार्टीको श्रद्धेय अध्यक्षप्रति मेरो चाहिँ सम्मान छ। फेरि पनि यो देशको नेतृत्व, यो देशको चाहिँ सरकारको नेतृत्व चाहिँ केपी ओलीले गर्नुपर्छ भन्ने पक्षको मान्यता राख्ने मध्येको कार्यकर्ता एउटा हुँ। मैले अघि पनि भने हाम्रो चाहिँ अत्यन्त लोकतान्त्रिक ढङ्गले चाहिँ 11औं महाधिवेशन सम्पन्न भएको छ। ठिक छ, हामीले सर्वसम्मत गर्न सकेनौँ होला, तर निर्वाचनका माध्यमबाट पनि अत्यन्तै राम्रो गरी हामीले चाहिँ हाम्रो महाधिवेशन सम्पन्न गऱ्यौँ, जो चाहिँ नेपालका सम्पूर्ण लोकतान्त्रिक दलहरूका लागि यो अनुकरणीय छ अनि सिक्नुपर्ने विषय छ होइन। त्यसपछि जुन टिकट पाउने र नपाउने कुरा छ, पार्टीको केन्द्रीय कमिटी के अरे सचिवालयमा कमरेड केपी ओलीको नेतृत्वमा चाहिँ 19 जना पदाधिकारी हुनुहुन्छ। उहाँहरूले साँच्चैको विशेषमा पक्कै केही गर्नुभयो होला होइन। हामीले जसरी चुनाव जित्नु छ, चुनाव जित्न कसरी सकिन्छ अनि कसलाई टिकट दिँदा हामी चाहिँ निर्वाचनमा अगाडि बढ्न सक्छौँ भन्ने नै समीक्षा भयो होला। त्यो ढङ्गले पार्टीले औपचारिक निर्णय गरिसकेपछि अब अहिले यो पक्षले पाए यो पक्षले पाएन भन्ने भन्दा पनि हामी सबैले पायौँ भन्ने बुझेर अगाडि बढ्नुपर्छ होइन। केही छैन नि, आवधिक निर्वाचनमा 5 वर्षपछि फेरि पनि त निर्वाचन आउँछ भनेपछि आज एकजना पात्र पार्टीको तर्फबाट हुनुहुन्छ, भोलि अर्को पात्र होला, हिजो अर्को पात्र थियो, यसमा चाहिँ अन्यथा मान्नुपर्छ मलाई लाग्दैन। म नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ता शुभेच्छुक शुभचिन्तकलाई भन्न चाहन्छु, दल फडेर लडेको कसैलाई लाग्छ भने पनि त्यो पार्टीको नेता, पार्टीको चाहिँ औपचारिक निर्णयबाट लड्नुभएको हो। दल रावलको पूर्णतः पूर्ण समर्थन छ होइन, पूर्णतः पूर्ण नेतृत्वका साथ निर्वाचनमा दल रावल चाहिँ अगाडि होमिएको छ, लागेको छ। पार्टीको निर्णय नै अन्तिम निर्णय हुन्छ होइन। हाम्रो चाहिँ लेनिनवादी सङ्गठन सिद्धान्तले पनि त्यही भन्छ, पार्टीको लोकतान्त्रिक प्रक्रियाले पनि त्यही भन्छ, जनताको बहुदलीय जनवादको जुन आधारभूत हाम्रो एउटा मार्गदर्शक सिद्धान्त छ यसले पनि त्यही भन्छ। पार्टीको निर्णय नै अन्तिम निर्णय हो, यसलाई हामी बोकेर जान्छौँ। देशभरिका टिकट नपाएका भन्ने साथीहरूले पनि चाहिँ यो बोकेर अगाडि बढ्नुभएको छ। काहीँ एमालेमा विद्रोह देख्नु भएको छ, काहीँ एमालेमा चाहिँ असहमति देख्नु भएको छ, छैन। त्यो भएर हामी सहमतिका साथ, सहकार्यका साथ होइन पार्टीलाई निर्वाचित गराउने यो चुनौतीपूर्ण घडीमा अत्यन्त एमालेप्रति राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागेको बेला एमालेलाई एक ढिक्का भएर हामी निर्वाचित गराउँछौँ, जिताउँछौँ, हामी लाग्छौँ भन्ने प्रतिबद्धताका साथ हामी अगाडि छौँ। अब जुन सचिवालयले गरेको निर्णयलाई बोकेर नै हामी अगाडि बढ्छौँ, बढेका छौँ। यही हो हाम्रो चाहिँ खास प्रतिबद्धता।
म केही पछि गएँ।
हजुर
2079 सालको चुनावमा तपाईँ प्रतिनिधि सभाको प्रतिनिधि हुनुहुन्थ्यो हुम्लाको लागि र तपाईँको पार्टीले तल्लो प्रदेशमा दल फडेर अहिलेको प्रतिनिधि सभाका उम्मेदवार हुनुहुन्थ्यो।
हजुर, हो हो हो, हजुर,
तपाईँलाई र उहाँले तपाईँलाई सहयोग गर्नु भएन, दुई एमाले बिचमा दरार छ भन्ने कुराहरू त्यतिखेर पनि बाहिर आएको, अहिले पनि आएको छ।
हो हजुर।
अब अहिले के भइरहेछ एमाले भित्र दुईटा दलको बिचमा?
होइन, एकदम सौहार्द चाहिँ एकदम सम्मानपूर्वक सौहार्दताका साथ हामी चाहिँ एकदम हामी सहकर्मी हौँ होइन। हामी हिजो केही हामी बिचमा समस्या रह्यो, वास्तवमा तपाईँलाई केही भन्नु चाहिँ अन्यथा मान्नु हुँदैन। हुम्ली जनताका पक्ष उसमा चाहिँ त्यतिखेरको निर्वाचनमा हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ मौलिक एउटा मौखिक अन्डरस्ट्यान्डिङ एउटा थियो। पछि चाहिँ पार्टीले एक खालको निर्णय गर्छ भन्ने हामी प्रतीक्षामा थियौँ, त्यो निर्णय गरिदिएन र त्यहाँ चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ बिग्रेकै हो। त्यसमा चाहिँ तपाईँलाई केही लुकाउनु पर्ने कुरा छैन। तर पछि हामी चाहिँ आउँदा हामीले जिल्लामा निर्णय प्रक्रियाहरू गर्दा हामीले चाहिँ तपाईँलाई थाहा छ यो अस्तिको 11औँ राष्ट्रिय महाधिवेशनमा पनि हामी एकै प्यानलबाट लड्यौँ, अत्यन्त सँगै प्रचार गऱ्यौँ, सँगै विजयी भयौँ होइन। र अहिले पनि दल फडेरा कमरेडको नाममा चाहिँ जुन टिकटको निर्णय भइसकेपछि होइन अत्यन्त ऊर्जाशील ढङ्गले अत्यन्त उत्साहपूर्वक लागेको दल रावल त देख्नुभएकै छ नि होइन, हुम्ली जनताले देखेकै छन् नि, हुम्लाका सम्पूर्ण राजनीतिक दलले देखेकै छन् नि होइन। हुम्लाका मेरा सम आदरणीय चाहिँ मेरा नेकपा एमाले प्रति शुभेच्छुक, शुभचिन्तक, कार्यकर्ता, नेता सबैले देखेकै छन् नि। त्यो भएको नाताले मैले भन्न चाहन्छु हिजोको दरार सबै उतिखेर सकिसक्यो होइन। आज हामी नेकपा एमालेको तर्फबाट हाम्रा उम्मेदवारहरू हुनुहुन्छ, नेकपा एमाले विजय हासिल गर्ने हो। आज हामीले राष्ट्रिय शक्ति निर्माण गर्नु छ, यो देशको विखण्डन रोक्नु छ, यो देशको अस्मितालाई जोगाउनु छ, यो देशको समृद्धिको नेतृत्व गर्नुपर्छ भनिसकेपछि हामीले दल रावल हुनु, दल फडेरा हुनु, गोरख बोगटी हुनु, चक्रबहादुर लामा हुनु, लोकबहादुर हमाल हुनु, कलबहादुर हमाल हुनु अथवा गेमी भूमि हुनु, अरू कोही पनि कमरेड हुनुमा केही फरक देख्नु हुँदैन, देखेकै छैनौँ। हाम्रो एउटै मिसन के हो भने, एकमुष्ट मिसन के हो भने नेकपा एमालेलाई हुम्ला जिल्लाबाट विजयी गराउने, नेकपा एमालेको तर्फबाट अगाडि सारिएका उम्मेद्वार, प्रत्यक्षका उम्मेद्वार दल फडेरा, समानुपातिक उम्मेद्वार गोरखबहादुर बोगटीलाई चाहिँ यो जिल्लाको जनप्रतिनिधिको रूपमा चाहिँ संसदमा पुर्याउने, नेपालको संविधान के अरे प्रतिनिधि सभामा हामी पुर्याउने र हुम्ली जनताका विकासका, हुम्ली जनताका समृद्धिका, हुम्ली जनताका न्यायका, सामाजिक मुद्दा, आर्थिक मुद्दा, राजनीतिक मुद्दालाई चाहिँ नेपालको संसदमा लैजाने र हुम्ला मैत्री कानुन निर्माण गर्नको निम्ति हामी हाम्रो नेतृत्व गर्ने भन्ने नै एउटा मात्रै मिसन छ। अर्जुन दृष्टिकोणका साथ चाहिँ एमाले लागेको छ, दल रावल लागेको छ। यसमा चाहिँ कोही कसैले फेरि दुई दल भनेर बाहिर चाहिँ अन्तर्विरोध ल्याउन सकिन्छ कि भन्ने सोच बनाएका होलान्, त्यसमा चाहिँ कदापि त्यो नसोचे हुन्छ। मबाट त्यस्तो हुनै सक्दैन। म नेकपा एमालेको एकदम इमान्दार कार्यकर्ता हुन चाहन्छु, म इमान्दार कार्यकर्ता हुँ, इमान्दार नेता हुँ। हुम्ली जनताले विश्वास गर्छन्, नेकपा एमाले विश्वास गर्छ हुम्लाका। त्यो भएको नाताले हाम्रो एउटै अर्जुन दृष्टि, हाम्रा दुईटै उम्मेद्वारलाई आगामी फागुन 21 गतेको निर्वाचनबाट निर्वाचित गरेर हुम्ली जनताका असल प्रतिनिधिको रूपमा नेपालको संसदमा पठाउने, यही चाहिँ हाम्रो लक्ष्य हो।
हामीले बुझौँ, हुम्ली जनताले र तपाईँका कार्यकर्ताहरूले बुझ्नु पर्यो। अब एमाले एकजुट छ, दुई दल बिचमा कुनै विवाद छैन भन्ने बुझ्दा भयो।
हजुर, एकदम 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 बुझ्दा हुन्छ, एकदम बुझ्दा हुन्छ। एक बुझ्नुहोस्, दुई बुझ्नुहोस्, तिन बुझ्नुहोस्, नेकपा एमाले एकताबद्ध छ हुम्लामा। दुई दल, दल रावल र दल फडेरा एकताबद्ध छन्, सहकर्मी कमरेडहरू हुन्। गोरख बोगटी, चक्रबहादुर लामा लगायतका हामी जति नेता छौँ, लोकबहादुर, लोकलबहादुर, अब ज्ञामी भूमि लगायतका हामी जति नेता छौँ होइन, हामी एकताबद्ध छौँ, एकमुष्ट छौँ। वास्तवमा तपाईँले पनि देखिसक्नु होला हुम्लामा आजका दिनसम्म है, भोलि चाहिँ अरू साथीहरू पनि मिल्नु होला, मिल्नुहोस्, म शुभकामना दिन चाहन्छु। किनभने दलभित्र चाहिँ अन्तर्विरोध नभएकै राम्रो हुन्छ होइन, उद्देश्य हासिल गर्नको निम्ति मिल्नुहोस्। म उहाँहरूको पनि अन्तर्विरोध ल्याउन चाहन्न, तर एमालेको एउटा कार्यकर्ताको नाताले, जिम्मेवार नेताको नाताले म के भन्न चाहन्छु भने आजका दिनमा एमाले एकताबद्ध छ। जुन 82 साल फागुन 21 गते हुने निर्वाचनका लागि अत्यन्त एकताबद्ध छ।
ऊर्जाशील ढङ्गले लागेको छ र हुम्ली जनताको जनमत पनि अत्यन्त राम्रो प्रकट भएको हामीले पाएका छौँ। हिउँ आउँदा आउँदै हामीले प्रचार सुरु गऱ्यौँ तल्लो गाउँ चौपाटीबाट। तल्लो गाउँ चौपाटीमा हिउँ आउँदा आउँदै दाजुभाइ दिदीबहिनीहरूले घुम्टो ओढेर टोब्याउको ओढेर भए पनि हाम्रो कुरा सुन्नुभएको छ, हामीलाई जनमत प्रकट गर्ने चाहिँ वचन दिनुभएको छ। त्यसै गरी हिजो बुढौसेमा प्रत्येक घर घरमा चाहिँ हामीलाई उचित स्वागत सम्मानका साथ हाम्रा उम्मेदवारलाई चाहिँ स्वागत गरिएको छ, वचन दिनुभएको छ। एमाले नै राष्ट्रिय शक्ति रहेछ, एमाले नै जिल्लाको उन्नति प्रगति गर्ने शक्ति रहेछ। आज तपाईँ एकताबद्ध भएको देख्न पाएका छौँ र एमाले जित्छ, जिताउँछु भन्ने प्रतिबद्धता पनि नागरिकहरूबाट पाएका छौँ। जिल्ला जिल्लाबाट, के अरे गाउँ गाउँबाट, बस्ती बस्तीबाट पनि हामीलाई त्यो खालको सकारात्मक सन्देश आएको छ। इभन तपाईँलाई बढी नभनौँ, विपक्षी दलका नेता कार्यकर्ता पनि ओहो एमालेको एकता देखेर एमाले नै अब चाहिँ हुम्लामा विजय हुन्छ भन्ने आकलन गर्नुभएको मैले पाएको छु।
केन्द्रीय सदस्यज्यू, पटक पटक तपाईँले एमाले हामी एकजुट भयौँ, एमालेलाई मत दिनुहोस् भन्नुभएको छ। हुम्ली जनताहरूले एमालेका प्रतिनिधि दल फटेर र तपाईँका समानुपातिक उम्मेद्वार गोरखबहादुर बोगटीलाई किन मत दिने? त्यस्तो के छ आधार तपाईँसँग एमालेलाई नै मत दिनुपर्छ भन्ने?
म तपाईँलाई आधार प्रस्तुत गर्न चाहन्छु। दुईटा आधार छन्। एउटा जिल्लामा चाहिँ नेकपा एमाले खेलेको भूमिका एउटा आधार हो। जिल्लामा नेकपा एमाले एकताका पक्षमा, सामाजिक सद्भावका पक्षमा, जिल्लाको विकासका पक्षमा, सडक यातायातको विकासको पक्षमा, स्वास्थ्य शिक्षाको विकासको पक्षमा, देशमा सामाजिक सुरक्षाका न्याय, सामाजिक न्याय र आर्थिक विकासका पक्षमा खेलेको भूमिका एउटा हो। त्यसपछि राष्ट्रिय रूपमा पनि नेकपा एमाले 2051 सालदेखि यो देशका बुवा आमा होइन, जो वृद्ध वृद्ध हुनुहुन्छ उहाँलाई चाहिँ आत्मनिर्भर हुने गरी सामाजिक सुरक्षा भत्ता ल्याएको, बालबालिकाको शिक्षा दीक्षा हुने गरी ल्याएको, दलित एकल महिलालाई सुरक्षित हुने गरिकन ल्याएको होइन, यो देशको चाहिँ ठुल्ठुला परियोजनाको भौतिक परियोजनाको चाहिँ नेतृत्व गरेको, यो देशको सामाजिक आर्थिक रूपान्तरणको नेतृत्व गरेको, यो देशको तपाईँको भौतिक मात्र होइन सामाजिक र सांस्कृतिक समृद्धिको हिसाबले पनि नेतृत्व गरेको नाताले पनि नेकपा एमालेलाई मत दिनुपर्छ। र जिल्लाको हिसाबले हेर्नुहुन्छ भने यो जिल्लामा तपाईँलाई म भनौँ, जिल्ला अस्पतालमा एकजना एमबिबिएस डाक्टर बस्न सक्दैन थियो। आज हामीले न्यूनतम 7-8 जना विशेषज्ञ र एमबिबिएस डाक्टर सहितका डाक्टरहरू राख्ने त नेकपा एमाले गरे हो नि। त्यो मलाई चाहिँ नेकपा एमाले सामाजिक विकास मन्त्री हुँदा आज पनि हुम्ली जनताले भनेका छन् कि तपाईँको चाला जस्तो पछाडि परेको ठाउँ, मासपुर जस्तो पछाडि परेको ठाउँ, सेरेट जेउला जस्तो, नेपका जस्तो होइन, ताङ्गिन जस्तो, लिमी जस्तो पछाडि परेका ठाउँमा पनि स्वास्थ्य इकाइ राखेर जनतालाई आधारभूत स्वास्थ्य दिने मान्छे हामी हौँ, नेकपा एमाले हो होइन। प्रत्येक गाउँपालिका जोड्ने सडकहरू होइन, लिमी लाप्चाको सडक, हिल्सा सिमीकोटको सडकमा होइन, मित्री पुलदेखि उत्तरतिरको चाहिँ छिमेकी चिनसँग मैत्रीपूर्ण सम्बन्ध गरेर हाम्रै पार्टीका नेता केपी ओली चाहिँ अध्यक्ष केपी ओली चाहिँ परराष्ट्र मन्त्री हुँदादेखि आज प्रधानमन्त्री हुँदासम्म उत्तरी नाकालाई चाहिँ खुलाउने कामदेखि लिएर होइन, हिल्सा सिमीकोटको बाटो खोल्नेदेखि लिएर जो यसलाई चाहिँ एउटा लाइफलाइनको मेरुदण्डको चाहिँ कर्णाली करिडोर बनाउनेदेखि लिएर लिमी लाप्चा जोड्नेदेखि लिएर टाँकेको बाटो होइन देखि प्रत्येक पालिका जोड्ने सडकका पारीतिर स्याली पाखे बाटो म आफैले सुरु गरेको। वास्तवमा मासपुरदेखि के अरे हाम्रो चाहिँ कवाडीदेखि सुरु गरेर हामी खगाल गाउँमा जुन अहिले निर्माणाधीन छ त्यो बाटो हामीले सुरु गऱ्यौँ। प्रत्येक गाउँपालिका केन्द्र जोड्ने बाटाहरू हामीले सुरु गरेका छौँ। र सुत्केरी सेवा नपाएर मर्नुपर्ने आमाहरू वास्तवमा हुम्लाका दिदीबहिनीहरूले त एमालेलाई नै मतदान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने ज्यान जोखिममा हुन्थ्यो, सुत्केरी हुन सक्नुहुन्थेन, प्रजनन अधिकार सुरक्षित थिएन। हेलिकप्टर उडान गरेर नेपालगञ्ज, सुर्खेत, काठमाडौँका सुरक्षित अस्पतालमा लिएर उहाँहरूको ज्यान जोखिमबाट बचाउने मान्छे हामी हौँ, म हुँ, नेकपा एमालेको कार्यकर्ता हुँ। यसर्थ पनि चाहिँ मतदान गर्नुहुन्छ। हुम्लाका बालबालिकाहरू, बालिकाहरू विशेष गरी छोरी बुहारी छात्रवृत्तिका माध्यमबाट प्राविधिक शिक्षा दिने गरेर हुम्लाका 300-400 भन्दा बढी चाहिँ ओभरसेर, स्टाफ नर्स, एएनएम यस्तो यस्तो प्राविधिक शिक्षाहरू दिएर आज त थुप्रै थाहै पनि भइसक्नु भएको छ। ती दिदीबहिनीहरूले भुल्नु हुने छैन। स्वास्थ्यकर्मी 300 भन्दा बढीलाई चाहिँ रोजगारी दियो। स्वास्थ्यकर्मीहरू हुम्लामा एकताका भन्ने गरिन्थ्यो, कोही पनि स्वास्थ्य पढाइ मान्छे बेरोजगार छैन। जतिखेर दल रावल चाहिँ सामाजिक विकास मन्त्री थियो नेकपा एमालेको तर्फबाट, ती दिदीबहिनी दाजुभाइ भाइ बहिनीहरूले भुलेका छैनन् होला जस्तो लाग्छ। त्यो भएको नाताले हुम्लाका कुनै पनि वर्गका जनताहरू, कुनै पनि क्षेत्रका जनताहरू, कुनै पनि पेसाका जनताहरूले हुम्ली जनताले सूर्य चिन्ह भुल्दैनन्, नेकपा एमालेलाई भुल्दैन। नेकपा एमाले विगतमा गरेको राम्रो इतिहास छ, भविष्यमा गर्न सक्ने क्षमता छ होइन। अत्यन्त प्रतिबद्ध नेताहरू छन्, अत्यन्त भिजनरी लिडरहरू छन्, अत्यन्त चाहिँ दृष्टिकोण बोकेका नेताहरू छन्, हुम्लाको प्लानका साथ अगाडि बढेका छन् भन्ने चाहिँ हुम्ली जनतालाई परेको छ। यसर्थ पनि नेकपा एमालेलाई चाहिँ आगामी निर्वाचनमा 21 गतेको निर्वाचनमा हामीलाई मतदान गर्नुहुन्छ, गर्नुहोस् भन्ने मेरो चाहिँ आग्रह छ, अनुरोध छ।
केन्द्रीय सदस्यज्यू, तपाईँले भनिसक्नु भएको छ म सामाजिक विकास मन्त्री हुँदाखेरि स्वास्थ्य क्षेत्र बाटो साटो भनेर पनि भन्नुभएको छ।
हजुर
त्यसमा पनि हुम्ला जिल्लाको ख प्रदेशबाट तपाईँ निर्वाचित हुँदै जानुभयो नेकपा एमालेको प्रतिनिधि भएर र सामाजिक विकास मन्त्री पनि हुनुभयो।
हजुर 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 3 वर्ष 2 महिना।
लगभग 3 वर्ष चलाउनु भयो कि जस्तो छ। त्यो 3 वर्षमा चलाउँदै गर्दा एउटा मन्त्रालयको जिम्मेवारी मन्त्री हुँदाखेरि तपाईँलाई हुम्ली जनताले याद गर्नुपर्ने कुनै एउटा त्यस्तो काम छ, त्यही यादले गर्दा अहिले तपाईँका प्रतिनिधि दल फडेरालाई भोट दिनुपर्ने?
हजुर हजुर एकदम याद गर्ने लायकका कुराहरू छन्। मैले अघि पनि भने, छोरी बुहारी छात्रवृत्ति याद गर्नुहोस्। आज हुम्लाका दिदीबहिनीहरू चेलीबेटीहरूले चाहिँ पढेर थाहै पनि भइसक्नु भएको छ। बैंक खाता छोरीको सुरक्षा जीवनभरिको, जो एक जन्मिँदा बित्तिकै खाता खोलेर 20 वर्षपछि उनले चाहिँ आफ्नो स्वतन्त्रपूर्वक शिक्षा लिन पाउने अवसर दिलाउने व्यक्ति दल रावल हो, उसको मन्त्रालयबाट सुरु भएको। यसर्थ हुम्लाका दिदी चेली बेटीहरूले याद गर्नुहोस्। एयरलिफ्टिङका माध्यमबाट हेलिकप्टर चढाएर चाहिँ ज्यान जोखिममा भएका छोरी बहिनीहरू के अरे दिदीबहिनीहरूले चाहिँ ज्यान जोखिमबाट ती नाबालकहरू, ती आमाहरू, ती सुत्केरी महिलाहरूको ज्यान जोखिमबाट मुक्त भएको छ, ती दिदीबहिनीले याद गर्नुहोस्। आज चाहिँ मोटर चढेर आफ्नो गाउँपालिकाको केन्द्र गाउँ गाउँमा पुग्न सक्ने ताजाकोटका जनताहरू भएका छन्, अदानचुलीका जनताहरू भएका छन्, चङ्खेलीका जनताहरू भएका छन्, सर्केघाटका भएका छन्, खारपुनाथका भएका छन्, सिमीकोटका भएका छन्। इभन तपाईँको गाउँको ठेमा पुग्ने जुन सशक्त अनुदान जुन हो, के अरे समपूर्ण अनुदान हो, मैले तत्कालीन अध्यक्ष पदमबहादुर लामाजी हुनुहुन्छ, फोन गरेर यो चाहिँ पार्न लाएर गरे हो वास्तवमा। अनि यस्ता थुप्रै घटनाहरू छन्, थुप्रै कुराहरू छन् होइन। नामखाका दाजुभाइ दिदीबहिनीहरूले गाडी चढेर आफ्नो गाउँपालिका पुग्दा, गाउँ पुग्दा दल रावल र एमालेलाई भुल्ने छैनन् होइन, ती दिदीबहिनीहरूले भुल्ने छैनन्, ती दाजुभाइले भुल्ने छैनन्। यस्ता थुप्रै प्रेरणादायी कामहरू हामीले गरेका छौँ, यस्ता कामहरूको थुप्रै नेतृत्व हामीले गरेका छौँ। यसर्थ पनि हुम्लीले भुल्नै नसक्ने, दल रावल नभुल्नु भनेको नेकपा एमाले नभुल्नु हो। नेकपा एमालेलाई भुल्न नसक्ने गरी हाम्रो चाहिँ तर्फबाट अगाडि सारिएको उम्मेदवार दल फडेरालाई मतदान दिने गरी, मत दिने गरी, के अरे हाम्रो गोरखबहादुर बोगटी समानुपातिक तर्फ उम्मेदवारलाई नभुल्न सक्ने गरी हामीले काम गरेका छौँ। भुल्नु हुँदैन, भुल्नु पनि हुने छैन र 21 गते अत्यधिक मत दिनुहुन्छ भन्ने विश्वास छ।
केन्द्रीय सदस्यज्यू, प्रतिनिधि सभाको निर्वाचन यही फागुन 21 गते हुँदैछ।
हजुर हजुर
हामीले बारम्बार यही कुरामा गरिरहेछौँ किनभने चुनावी माहौल तातेको छ, तपाईँहरू पनि घर दैलोमा हुनुहुन्छ।
हजुर यही हो। हजुर हजुर वातावरण यही छ।
यो जिल्लामा पनि नेपाली काङ्ग्रेसको तर्फबाट पूर्व सभापति जिल्ला सभापति जयपति रोकाया, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट केन्द्रीय सदस्य दिपेन्द्र रोकाया, रासोपाको तर्फबाट पनि र पल्लोपाको तर्फबाट पनि, राप्रपाको तर्फबाट पनि विभिन्न दलका नेताको तर्फबाट आफ्ना प्रतिनिधिहरूको उम्मेदवार छन् होइन।
हजुर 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 हो छ छ हो।
त्यति सबै 8वटा दलको प्रतिनिधिहरूले आफ्नो उम्मेदवारी दिँदै गर्दा ती 7वटा दल बाहेक नेकपा एमालेका प्रतिनिधि दल फडेरा र समानुपातिक उम्मेद्वार गोरखबहादुर बोगटीलाई हुम्ली जनताले किन मत दिने? उहाँहरू के बलियो हुनुहुन्छ? उहाँ 7 जना बाहेक।
अत्यन्त राम्रो, अत्यन्त राम्रो प्रश्न गर्नुभयो। लोकतन्त्रमा सबै दलहरू निर्वाचन प्रक्रियामा आउँछन्, प्रतिस्पर्धा गर्छन्। यो लोकतन्त्रको उज्जवल काम यही हो, वास्तवमा राम्रो काम यही हो। प्रतिस्पर्धा गर्छन्, आफ्ना आफ्ना एजेन्डाहरू जनता सामु लैजान्छन्, आफ्ना प्रतिबद्धता जनता सामु लैजान्छन्, जनताले आफ्नो मतदान मार्फत आफ्नो प्रतिनिधि छान्छन्। आवधिक निर्वाचनबाट हामीले चाहिँ हाम्रो सरकार बनाउने, हाम्रा प्रतिनिधि छान्ने हुनाले नै लोकतन्त्रको सौन्दर्यता यहाँनिर हुन्छ। म त्यो सातैजना जो उम्मेदवार लड्नु भएको छ ती सबै साथीहरूप्रति मेरो उच्च सम्मान छ। म कसैप्रति अपमान गर्न चाहन्न, किनभने उहाँहरूको पार्टीले उहाँहरूलाई नै अब्बल ठानेर नै टिकट दिएछ। उहाँहरू चाहिँ निर्वाचनको प्रक्रियामा हुनुहुन्छ, निर्वाचनको हामीसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। तर म दावा यो गर्न चाहन्छु कि उहाँहरूका उम्मेदवारभन्दा अब्बल उम्मेदवार हाम्रो हुनुहुन्छ। उहाँहरूको पार्टीभन्दा राष्ट्रव्यापी ढङ्गले, साङ्गठनिक ढङ्गले कामका माध्यमबाट समृद्धिको नेतृत्व गरेको हिसाबले राष्ट्रियता, जनजीविकाका मुद्दामा पनि हाम्रो पार्टी अब्बल छ। त्यो भएको नाताले हाम्रा उम्मेदवारले मत पाउनुहुन्छ होइन, र हाम्रा उम्मेदवारहरू पाका हुनुहुन्छ। वास्तवमा पाका भन्नाले उमेरले मात्र होइन कि हाम्रा उम्मेदवार चाहिँ शासकीय प्रणाली संसदीय अभ्यास गरिसक्नुभएको उम्मेदवार हुनुहुन्छ। जस्तै गोरखबहादुर बोगटीका कुरा गर्नुहुन्छ भने नेपालको संसदमा 2056 सालमा हुम्ली जनताले छानेर पठाउँदाखेरि अत्यन्त राम्रो आवाज उठाउने, कर्णालीको समृद्धिका पक्षमा हुम्ली जनताहरूको शिक्षा, स्वास्थ्य, रोजगारी होइन विकासका मुद्दाहरूका अत्यन्त मार्मिक आवाजहरू उठाउने, साँच्चैको सबल आवाज उठाउने मध्येको एकजना जनप्रतिनिधि गोरखबहादुर बोगटी हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ आज समानुपातिक उम्मेदवार हुनुहुन्छ। मलाई आशा छ, विश्वास छ, उहाँ निर्वाचित हुनुभयो भने नेपालको संसदमा कर्णालीका सबै उम्मेदवारभन्दा होइन, हुम्लाका सबै उम्मेदवारभन्दा अब्बल आवाज उठाउनुहुनेछ भन्ने मलाई लाग्छ। त्यसै गरी शासकीय अनुभव गरिसकेका हाम्रो प्रत्यक्षका उम्मेद्वार चाहिँ दल फडेराजी हुनुहुन्छ होइन। उहाँले पनि अधानचुली गाउँपालिकाको अध्यक्ष भएर 5 वर्ष कार्यकाल बिताउनु भएको छ। उहाँले विकास के हो जान्नुभएको छ, उहाँले जनता के हो बुझ्नुभएको छ, उहाँले चाहिँ शासकीय अनुभव चाहिँ बटुलिसक्नु भएको छ। त्यो भएको नाताले अनुभवी चाहिँ हाम्रो दल फडेरा चाहिँ प्रत्यक्ष उम्मेद्वार भइसकेपछि उहाँ चाहिँ संसदको रूपमा चाहिँ निर्वाचित हुनुभयो भने नेपालको संसदमा अब्बल ढङ्गले प्रस्तुत हुनुहुन्छ। हुम्ली जनताका विकासका मुद्दा, हुम्लाको समृद्धिको मुद्दा, हुम्लाका सामाजिक सांस्कृतिक मुद्दा, हुम्लाका नागरिक राजनीतिक अधिकारको मुद्दा चाहिँ नेपालको संसदमा अन्य उम्मेद्वार र अन्य पार्टीभन्दा अब्बल ढङ्गले उठाउनुहुन्छ भन्ने मेरो विश्वास छ। त्यही भएर हामीले अगाडि सारेका छौँ। अरू पार्टीका नेताप्रति मेरो सम्मान छ, अरू पार्टीप्रति मेरो सम्मान छ, अरू उम्मेद्वारप्रति पनि मेरो सम्मान हुँदाहुँदै पनि अरू उम्मेद्वारभन्दा हाम्रा उम्मेद्वार संसदीय मर्यादाका हिसाबले, संसदीय अभ्यासका हिसाबले, शासकीय अभ्यासका हिसाबले होइन, राजनीतिक प्रक्रियामा सहभागिता हिसाबले पनि, राजनीतिक संस्थागत प्रक्रियाका हिसाबले पनि होइन, पार्टीका केन्द्रीय सदस्यसम्म जिल्ला पार्टी चलाएर केन्द्रीय पार्टीको केन्द्रीय कमान्डसम्म पुगिसक्नुभएका, केन्द्रीय सदस्य दुई दुईचोटि पुगिसक्नुभएका, स्थायी कमिटीसम्म चाहिँ पुगिसक्नुभएका नेता हुनाले पनि राजनीतिक रूपमा, संसदीय रूपमा, समृद्धिका हिसाबले, सबै एजेन्डाका हिसाबले अन्य उम्मेद्वारभन्दा हाम्रा उम्मेद्वार अब्बल हुनुहुन्छ भन्ने मलाई लाग्छ।
नेकपा एमाले हुम्लामा प्रतिनिधि सभाको आम निर्वाचनमा उभिँदै गर्दाखेरि तपाईँले आफ्नो प्रतिस्पर्धी दल कसलाई देख्नु भएको छ?
हजुर, हामी विजय हासिल गर्छौँ, उहाँहरू अरू प्रतिस्पर्धी हुनुहुन्छ, मलाई यति लाग्छ।
तपाईँसँग कुनै पनि छैनन् प्रतिस्पर्धी?
मलाई लाग्छ उहाँहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्न। प्रतिस्पर्धा हामी विजय निकै अब्बल मतले गर्छौँ। हुम्ली जनताले चाहिँ नेकपा एमालेका दुईटै उम्मेद्वारलाई अब्बल मत दिन्छन् र विजयी हुन्छौँ। अरू उहाँहरू प्रतिस्पर्धा गर्नुहुन्छ, मेरो सम्मान छ, प्रतिस्पर्धाका लागि उहाँहरूलाई सम्मान छ।
तपाईँ त एउटा जिल्ला संयोजक पनि हो, नेकपा एमालेको केन्द्रीय सदस्य पनि हो।
हजुर
तपाईँका प्रतिनिधिले चुनावमा उभिँदै गर्दा प्रतिनिधिहरू र हुम्ली जनताहरूले उहाँलाई विजय गराएर पठाउनु भयो भने तपाईँले के सुझाव दिनुभएको छ?
हजुर हजुर,
तपाईँहरू जानुभयो भने हुम्लाको लागि यो यो गर्नुहोस् भन्ने केही खाका तयार छ एमाले?
खाका एकदम तयार छ। आजै 2 बजे भनेका थियौँ, अब यो माथिल्लो गाउँको कार्यक्रमले गर्दा 3 बजे तपाईँहरू सञ्चारकर्मी सबै साथीहरूलाई चाहिँ हाम्रो निमन्त्रणा गरिसक्यो होला सायद। हामीले छोटो छोटो प्रतिबद्धता पत्र नेकपा एमाले केन्द्रीय पार्टीले त घोषणापत्र ल्याउँदैछ निर्वाचनको लागि, 2082 घोषणापत्र ल्याउँछ नै, तर हुम्ली जनताहरूका विकासका मुद्दाहरू, सामाजिक सांस्कृतिक मुद्दाहरू समेटेर हामीले चाहिँ आज सानो एउटा एक पेजको घोषणापत्र आज सार्वजनिक गर्दैछौँ। हाम्रा प्रतिबद्धता त्यहाँ पनि हुन्छन् र पार्टीले हाम्रा दुई अगाडि सारिएका उम्मेद्वारलाई पनि हामीले भनिसकेका छौँ। उहाँहरू आफै पनि जानकार हुनुहुन्छ, उहाँहरू आफै पनि पाएको हुनुहुन्छ, उहाँहरू आफै पनि हुम्लाको विकास र हुम्लाको समृद्धिका एजेन्डाबारे जानकार हुनुहुन्छ। तर पार्टीले पनि संस्थागत प्रक्रियाका माध्यमबाट आज जुन सार्ने जुन हाम्रा योजना छन्, हाम्रा प्रतिबद्धता छन्, त्यो प्रतिबद्धताप्रति हाम्रा उम्मेद्वारहरू त्यो प्रतिबद्धता कार्यान्वयन गर्नुको निम्ति उहाँ सफल हुनुहुन्छ, सक्षम हुनुहुन्छ र त्यही भएर उहाँहरूकै भावनाअनुसार नै त्यो प्रतिबद्धता पत्र बनाइएको छ। त्यो एमाले अगाडि सार्ने प्रतिबद्धता त्यो फजुल चाहिँ भोटका लागि मात्रै गरेका होइनौँ, कामका लागि गरेका छौँ हामीले। हामी बोल्दैनौँ मात्रै गर्छौँ पनि। एमाले बोल्न मात्रै सिपालु होइन, काम गर्न पनि सिपालु छ, गरेर देखाउँछौँ। 5 वर्षमा एमाले हुम्लालाई चाहिँ यस्तो काम गर्छ है, यहाँ पुर्याउँछ है भन्ने ढङ्गले हामीले हाम्रा प्रतिबद्धता सार्वजनिक गर्छौँ। हाम्रा उम्मेद्वार चाहिँ निर्वाचित हुनुभयो भने फागुन 21 पछि हुम्ली जनताका उम्मेद्वार के अरे हाम्रा दुवैजना जनप्रतिनिधि हुनुहुनेछ र यो प्रतिबद्धता कायम गर्नुहुन्छ, काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले तपाईँका उम्मेदवारहरू जित्नुहुन्छ भनेर आत्मविश्वासका साथ प्रस्तुत हुँदै गर्दा यो जिल्लामा हेर्दाखेरि नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले अहिले प्रतिस्पर्धी दलका रूपमा यिनै देखिएका छन्।
हजुर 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 हजुर
त्यसमा पनि नेकपा एमालेको जनमत हेर्दाखेरि तेस्रो स्थानमा छ भन्ने बाहिर आकलन छ। हिजोको आकलन पनि त्यही हो।
हजुर हजुर।
तेस्रो स्थानमा हुँदाहुँदै पनि तपाईँ कसरी विजय हासिल गर्नुहुन्छ, केही आधारहरू पनि प्रस्तुत गर्नुहोस् न।
होइन, यस्तो हुन्छ, यस्तो छ। 2079को निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी, तत्कालीन माओवादी, नेपाली काङ्ग्रेस, समाजवादी, हामीबाट गएका साथीहरू, अझ अरू अरू पार्टीका पनि केही भोटहरू जोड्दा 14,000, एक्लै दल रावल नेकपा एमालेको तर्फबाट लडेको उम्मेद्वारको 9,500 मत त यही हो नि। त्यतिखेर थुप्रै गाउँपालिकाका मतदान केन्द्रहरूमा चाहिँ एकलौटी पनि त गरेका थियो नि, भाइहरू पनि साथी हुनुहुन्छ होइन। एमालेलाई दल रावललाई मत दिन पाइन भनेर देउता ढुँदै गएका पनि मान्छे नागरिकहरू पनि यो जिल्लामा छन् नि, भेटिन्छन् नि। त्यो विपक्षी दलका साथीले भन्नुभएको छ नि, हामीलाई पनि भने विपक्षी दलकै साथीहरूले हो। भनेपछि एमाले प्रतिको अगाध प्रेम छ, हुम्ली जनताको माया छ। यो राष्ट्रमा चाहिँ राष्ट्र जोगाउने पार्टीको नाताले यो जिल्लाको समृद्धिको नेतृत्व गर्न सक्ने क्षमता भएको उम्मेद्वारका हिसाबले पनि एमालेलाई मतदान गर्छन् भन्ने हाम्रो विश्वास हो। र हामीलाई तेस्रो भनिएको छ, ठिक हो, 79मा समानुपातिकतर्फ हामी तेस्रो मत ल्यायौँ, त्यसमा केही कुनै लुकाउनु पर्ने विषय छैन। तर तर यो कर्णालीमा धेरै पानी बगिसक्यो नि त। वास्तवमा 79बाट आज भने त 3 वर्ष त बितिसक्यो नि। 3 वर्षमा साङ्गठनिक परिवर्तन थुप्रै भइसकेको छ, जनताको चेतना स्तर थुप्रै परिवर्तन भइसकेको छ। जेनजी आन्दोलनपछि राष्ट्रवादी शक्ति को भन्ने पनि मान्छेले बुझिसकेका छन्। 62को 63को जनआन्दोलनपछि राष्ट्रको नेतृत्व, समृद्धिको नेतृत्व गर्न सक्ने पार्टी को भनी जनताले बुझिसकेका छन्। छोटो अवधि 56 सालमा गोरख बोगटीले के अरे निर्वाचित भएर जनप्रतिनिधिको भूमिका पाउँदा र 74मा दल रावलले प्रदेशमा भूमिका पाउँदा कति इमान्दारिता साथ काम गरे भन्ने कुरा बुझिसकेका छन्। 74मा अदानचोली गाउँपालिकाको नेतृत्व दल फडेलले गर्दा कति राम्रो काम गरे भन्ने जनताले बुझेका छन्। त्यो भएको नाताले पनि जनताले यो पटक एमालेलाई मतदान गर्नुहुन्छ होइन। राजनीतिक दल त कहिले दोस्रो भएको तेस्रो भएकै छ, तेस्रो भएको पहिलो भएकै छ, पहिलो भएको तेस्रोमा पुगेकै छ, त्यो त छ नि त। भने हामी मलाई चाहिँ म गर्वका साथ हुम्ली जनतालाई, हुम्लाका दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म साक्षी राखेर भन्न चाहन्छु, 3 वर्षमा नेकपा एमाले साङ्गठनिक रूपमा पनि प्रथम भइसकेका छ। मतदानका हिसाबले त मैले अघि पनि भने एमाले उत्कृष्ट मत ल्याउँछ र विजयी हुन्छ। अरू साथीहरू प्रतिस्पर्धा गर्नुहुन्छ, प्रतिस्पर्धाका लागि उहाँहरूलाई शुभेच्छा छ, विजयको लागि हामीलाई शुभकामना उहाँहरूले मन मनबाट दिइसक्नु भएको छ वास्तवमा।
यो जेनजी आन्दोलनपछि युवाहरूमा देखेको उत्साह र वितृष्णा पनि भनौँ, यो पुराना दलप्रतिको वितृष्णा पनि छ, ऊर्जा पनि छ।
हजुर, हो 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 हो, हजुर
हुम्ला जस्तो ठाउँमा युवाहरू केही प्रतिनिधिको रूपमा पनि आफ्नो उम्मेदवारी दिएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, पल्लोपाबाट र अन्य पनि छन्।
हजुर हजुर हजुर।
तर नेकपा एमाले युवाहरूलाई कसरी समेटेको छ र के भूमिका दिएको छ?
नेकपा एमाले यति युवा मैत्री पार्टी भन्ने कुरा 11औं महाधिवेशन हेरे हुन्छ। 11औं महाधिवेशनमा एकजना महिला अनिवार्य, 3जना छानिन्छन् भने पनि, 4जना छानिने ठाउँ भएछन् भने पनि दुईटा खुल्ला भयो भने महिला पुरुष जो पनि हुन सक्ने, एकजना 40 वर्षको मुनिको युवा अनिवार्य गर्ने गरी प्रतिनिधि छनौटमा चाहिँ निर्देशन गर्यो। त्यसै गरी केन्द्रीय कमिटीमा पनि आज यति तमाम युवा आउनुभएको छ कि युवालाई निर्वाचन गर्ने क्लस्टरै छुट्याएर, युवा क्लस्टर छुट्याएर आज यति लोभ लाग्दा युवाहरू देशभरि निर्वाचित भएर आउनुभएको छ। त्यसै गरी राज्यका राजनीतिक प्रक्रियामा पनि अहिले चुनावको टिकट वितरण हेर्नुहुन्छ भने सबै दलभन्दा युवालाई बढी प्राथमिकता राखेको नेकपा एमाले नै हो है। युवाका हिसाबले सबैभन्दा बढी टिकट पाएका युवा कोही पार्टीमा छन् भने प्रतिशतका हिसाबले पनि हेर्नुहोला एमालेमै छन्। त्यो भएको नाताले अरू पार्टी भन्ने मात्रै गर्छन्, नेकपा एमाले गर्ने गर्छ कि कामै गर्छ, व्यवहारमै गर्छ। जसले महाधिवेशनमा ठाउँ दिन्छ, जसले निर्वाचनमा ठाउँ दिन्छ, जसले राजकीय प्रक्रियामा ठाउँ दिन्छ, त्यो भएको नाताले एमाले युवा मैत्री पार्टी हो। आज पनि हेर्नुहोस् न, जेनजी पछि सबै दलहरू कता कता हराएका थिए अवस्था थियो, नेता हराएको अवस्था थियो। सबैभन्दा नेकपा एमालेका युवाहरू यो चाहिँ राम्रो भएन, लोकतन्त्र मास्ने काम भयो, गैर संवैधानिक भयो, राष्ट्रिय अस्मितालाई मिच्ने काम भयो भनेर देशका सबैभन्दा अगाडि आउने युवा भने नेकपा एमालेका युवा, नेकपा एमालेको भातृसङ्घ राष्ट्रिय युवा सङ्घ महासङ्घ के अरे राष्ट्रिय युवा सङ्घ, त्यसपछि अन्य राष्ट्रिय लगायतका युवाहरू नै अगाडि आएर आज सबै दलका नेताहरू सुरक्षित जस्तो, देशका अन्य राजनीतिक दलहरू सुरक्षित जस्तो भए जस्तो, निर्वाचन प्रक्रियामा सहभागी हुने जस्तो, होइन, महाधिवेशन गर्ने जस्ता भएको अवस्था त हो नि त, यो त सत्य नै छ नि। त्यो भएको नाताले युवा मैत्री पार्टी एमाले हो, युवा मैत्री उम्मेदवार हाम्रा हुनुहुन्छ। आजका हुम्ली युवाहरूले, हुम्लाका विद्यार्थीहरूले, हुम्लाका युवाहरूले, युवा व्यवसायीहरूले, होइन, युवा चाहिँ जुनसुकै पेसा क्षेत्रका साथीहरूले पनि नेकपा एमालेलाई मतदान गर्छन्। यसर्थ युवा मैत्री पार्टी एमाले हो, व्यवहार त हो, काम गर्ने पार्टी हो भनेर नै मतदान गर्छन् भन्ने मलाई लाग्छ।
तपाईँले सामाजिक विकास मन्त्री हुँदाखेरि हुम्ला जिल्लाको लागि विभिन्न काम गरे भनेर प्रश्न पार्नुभयो, त्यही आधारले पनि एमालेलाई भोट दिनुपर्छ, एमालेका प्रतिनिधि जित्नुहुन्छ भन्नुभएको छ।
हजुर, हो, हजुर
तर केही दिन अगाडि यो निर्वाचन प्रहरी भर्ना खुल्यो र हुम्ला जिल्लामा हेर्दाखेरि भर्ना खुलेको 600 जना, दरखास्त दिने 1200 1300 जना पुगे।
हजुर हजुर, हो हो हो
यो हुम्ला जिल्लामा अझै बेरोजगारीले गर्दा युवाहरू बाहिरिनु परेको, जिल्ला छोड्नु परेको अवस्था देखेको छ।
हो,
यो बेरोजगारलाई अन्त्य गर्नको लागि तपाईँले त्यतिखेर के खाका बनाउनु भएको थियो र अहिले तपाईँका प्रतिनिधि निर्वाचित हुनुभयो भने के खाका बनाउनुहुन्छ र हुम्लालाई बेरोजगार मुक्त जिल्ला बनाउनुहुन्छ?
हजुर हजुर, एकदम हामीले भनेका छौँ। आज चाहिँ प्रतिबद्धता पत्रमा पनि आउँछ। हुम्लामा वास्तवमा युवा, अस्ति त्यो मैले पनि त्यो लिस्ट देखेँ, लिस्ट देख्दा दुःखै लाग्यो वास्तवमा, किनभने हाम्रा युवाहरू अन्त कुनै जिल्लामा चाहेको भन्दा निर्वाचन प्रहरी कम दरखास्त पर्यो रे, हाम्रोमा डबल पर्यो होइन। भनेपछि युवाहरू अत्यन्त बेरोजगार हुनुहुन्छ भन्ने नै चिन्ता र चासोको विषय नै बन्यो।
यी युवाका विषयहरू सम्बोधन गर्नको निम्ति नेकपा एमाले अगाडि बढेको पनि छ, फेरि पनि निर्वाचनमा बढ्छ, निर्वाचनपछि पनि हामी अगाडि बढ्छौँ। किन भन्दा आज सारिने प्रतिबद्धता पत्रमा पनि बढी युवा लक्षित छ। हामीले भनेका छौँ नेपालमा र संसारमै सकेसम्म दुर्लभ रूपमा विषय पढाइ हुने विषय आज एआईको जमाना छ नि, आर्टिफिसियल इन्टेलिजेन्स जुन भन्छौँ, एआई र माउन्टेन इकोलोजी पढाइ हुने गरी हाम्रा जनप्रतिनिधिहरू संसदमा पुग्यो भने mountain university of science and technology त्यतिखेर मैले प्रदेशमा उठाएर संसदमा पुगेको थियो, त्यसपछिका दलहरूले सरकार छोडिसकेपछि अगाडि बढाइदिएनन्। त्यो विधेयक नेपालको संसदमा दर्ता भएर हुम्लामै विश्वविद्यालय हामी स्थापना गर्छौँ भन्ने हाम्रो क्षमता राख्छौँ। त्यो विश्वविद्यालय स्थापित भयो भने हुम्लाका युवाहरूले त्यो शिक्षा लिन्छन् र संसारको मार्केटमा जान सक्छन्। हुम्लामा अत्यन्त एउटा विज्ञ जनशक्ति उत्पादन गर्न सक्छौँ हामी। पर्यटनका माध्यमबाट चाहिँ हामी हुम्लामा चाहिँ युवाहरूलाई रोजगारी सिर्जना गर्न सक्छौँ हामी। हामीसँग थुप्रै प्राकृतिक स्रोत साधनहरू छन्, अमूल्य जडीबुटीहरू छन्। यसको चाहिँ प्रोसेसिङका माध्यमबाट, यसको अन्तर्राष्ट्रिय मार्केटिङका माध्यमबाट पनि हामी युवाहरूलाई रोजगारी सिर्जना गर्न सक्छौँ। माइक्रो इन्टरप्राइजेस जुन हामी भन्छौँ, जो लघु उद्यमशीलता छ, त्यसमा जोडेर पनि हाम्रा युवाहरूलाई चाहिँ हामी उद्यमशील बनाउन सक्छौँ। त्यसै गरी अब उत्तरी छिमेकी बजार जुन चीनको उदाउँदो अर्थतन्त्र भएको बजार छ, तालुकोट हाम्रो परम्परागत बजार पनि हो। त्यो बजारमा आज चाहिँ श्रम सम्झौता छैन, होइन? द्विपक्षीय श्रम सम्झौता बिना नै हाम्रा नागरिक त्यहाँ गएर काम गर्नु परेको छ, होइन? भने हामी चाहिँ हाम्रा जनप्रतिनिधि संसदमा पुग्नुभयो भने हामी सरकारका माध्यमबाट उत्तरतिरको छिमेकी मुलुक चीनसँग पनि होइन श्रम सम्झौता गर्न लाएर कूटनीतिक पहल गराएर पनि हामी चाहिँ फर्मल्ली औपचारिक रूपमा हाम्रो श्रम चाहिँ त्यो हाम्रो नजिकैको बजारमा चाहिँ हामी श्रम सम्मानपूर्वक चाहिँ हामी श्रम चाहिँ त्यहाँ दिन सक्छौँ र चाहन्छौँ। त्यो भएको नाताले हामीसँग थुप्रै खाकाहरू छन्। हुम्लाका युवाहरूलाई हुम्लामै मर्यादित रोजगारी गर्न सक्ने, हुम्लाका छिमेकी बजारमा पनि हाम्रो मर्यादित रोजगारी सिर्जना गर्न सक्ने, श्रमलाई उचित सम्मानका साथ अगाडि बढाउन सक्ने, होइन? अलिकति यो के भन्छ यो हाई लेभलको टेक्निकल एजुकेसन दिएर हुन्छ कि होइन, मिडिल टाइपको टेक्निकल एजुकेसन दिएर हुन्छ कि, श्रम शक्तिले चाहिँ जिल्लामै खपत गर्ने, जिल्लामै उत्पादन गर्न सक्ने रणनीतिका साथ हामी अगाडि बढ्छौँ वास्तवमा।
यो चुनावमा नेकपा एमालेलाई समर्थन गर्ने हुम्लाका युवाहरूको भूमिका सहभागिता कस्तो पाउनु भएको छ तपाईँले?
हजुर,
हजुर,
निर्वाचनमा यस्तो छ, सहभागिता हुन्छ, होइन? अब अहिले अब यो सिजनै अलिकति हिउँदे सिजन भयो, हिउँ परेको छ, थुप्रै भाइ बहिनीहरू चाहिँ अब शिक्षा दीक्षा लिने हिसाबले देशका अरू सहरमा, काठमाडौँ, नेपाल, सुर्खेत लगायतका सहरहरूमा हुनुहुन्छ, अन्य सहरमा पनि हुनुहुन्छ। अब मेरो विचारमा क्रमशः फर्किँदैछन्। आजै मात्र पनि हाम्रा युवा सङ्घका भाइ बहिनीहरू, अन्य सबैका भाइहरू बहिनीहरू आउँदै हुनुहुन्छ, त्यसो अन्य पार्टीका पनि आउँदै हुनुहुन्छ होला। क्रमशः अब आउँदै आएर राजनीतिप्रतिको चासो चिन्ता त मेरो विचारमा हुम्ला दुर्गम छ भन्छन् काठमाडौँका मान्छेहरू। मलाई लाग्छ राजनीतिक हिसाबले काठमाडौँ दुर्गम जस्तो लाग्छ, हुम्ला त्यति सचेत छ कि हुम्ली जनता, हुम्ली मतदाता यति सचेत छन् कि आफ्नो सफल उम्मेदवारको, सक्षम उम्मेदवारको, सही पार्टीको, बोल्ने मात्रै पार्टीको, गर्ने पार्टीको भने छान्न सक्छन्, होइन? राजनीतिक हिसाबले, भौतिक हिसाबले चाहिँ काठमाडौँ राजनीति के अरे हामीभन्दा चाहिँ सुगम होला, तर राजनैतिक हिसाबले काठमाडौँ सिंहदरबार वरिपरि हामीभन्दा निकै दुर्गम छ। त्यति हाम्रा चाहिँ हुम्ली जनताहरू, हुम्ली युवाहरू सक्षम छन् मतदान गर्न, त्यस्तो सक्षम युवा के अरे सक्षमता राख्छन्, होइन? लोकतन्त्रप्रति, राजनीतिक चेतनाप्रति अत्यन्त उच्च चेतना भएका नागरिक हुम्लामा छन्, मेरो विश्वास छ।
नेकपा एमालेलाई युवाहरूको समर्थन कतिको छ?
धेरै राम्रो छ, धेरै राम्रो समर्थन छ, धेरै राम्रो समर्थन छ युवाहरूको, हुम्ली युवाहरूको समर्थन। हाम्रा प्रत्यक्षतर्फका उम्मेदवार दल फरेराप्रतिको अत्यन्त राम्रो आकर्षण, समानुपातिक तर्फका उम्मेदवार के अरे गोरख बोगटीप्रतिको अत्यन्त राम्रो समर्थन र सिङ्गो नेकपा एमाले प्रतिको समर्थन उच्च छ। हुम्ली युवा युवतीहरूले चाहिँ हुम्लाका नेकपा एमालेको तर्फबाट अगाडि सारिएका उम्मेदवारहरूलाई अत्यन्त उच्च मूल्याङ्कन अनुसार मतदान गर्नुहुन्छ। हामी युवा मैत्री पार्टी हो, युवा मैत्री उम्मेदवार हो, युवा मैत्री चाहिँ हामी राजनीति गरेर अगाडि बढ्न चाहन्छौँ। युवाहरूको रोजगारी, स्वरोजगारी, युवाहरूको सम्मान, युवाहरूको चाहिँ चेतना स्तर बढाउने कुरा, युवाको शिक्षा दीक्षाका सबै प्रक्रियामा चाहिँ नेकपा एमाले अगाडि बढेको छ, बढ्छ। यो हाम्रो प्रतिबद्धता हो।
श्रोताहरू, रेडियो मानसरोवर, मानसरोवर बहसमा अहिले हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य, जिल्ला संयोजक, पूर्व कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावल। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अन्तिम केन्द्रीय सदस्यज्यू, फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ, नेकपा एमाले पनि उभिएको छ, तपाईँ पनि लागि पर्नु भएको छ। यो हिउँको जाडोमा टोपी लगाएर, जकेट लगाएर गाउँ गाउँ गएर, घर घरमा गएर भोट माग्दै हुनुहुन्छ, होइन?
हजुर हजुर,
अन्तिममा हुम्ली जनताहरूलाई, तपाईँका कार्यकर्ताहरूलाई र हुम्ली वासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ?
अब यहाँहरूको चाहिँ अत्यन्त महत्त्वपूर्ण सञ्चार माध्यम रेडियो मानसरोवर छ। यसका माध्यमबाट म चाहिँ हुम्ली जनता, हुम्लाका मेरा आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई चाहिँ म फेरि पनि विनम्रताका साथ नमस्कार गर्छु, आग्रह गर्छु, ढोग गर्छु र तपाईँहरूका न्यायप्रेमी आवाज चाहिँ नेकपा एमालेको सूर्य चिन्हमा आउँदो फागुन 21 गते आफ्नो मत प्रकट गरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो तर्फबाट मैले अघि पनि भने, प्रत्यक्षतर्फ अगाडि सारिएका दल फडेरा कमरेड चाहिँ अनि समानुपातिकतर्फ अगाडि सारिएका गोरखबरी कमरेडलाई अत्यन्त न्यायप्रेमी आवाज बुलन्द गर्नको निम्ति हुम्लाको समृद्धि र उन्नति प्रगतिका निमित्त पनि 21 गतेको निर्वाचनमा सूर्य चिन्हमा मतदान गरेर चाहिँ हामीलाई निर्वाचित गरिदिनुहोस्। 26 वर्षपछि एकचोटि नेकपा एमालेलाई विचार गर्नुहोस् न, अरूलाई पटक पटक निर्वाचित गर्नुभयो, एमालेलाई 26 एकचोटि निर्वाचित गरेर पठाइदिनुहोस्। हामी तपाईँका न्यायपूर्ण आवाजलाई नेपालको सिंहदरबारमा पुर्याउँछौँ, हुम्लाका आवाजमा सिंहदरबारलाई पुर्याउँछौँ, सिंहदरबारका चाहिँ सवालहरूलाई हुम्लाका गाउँबस्तीमा पुर्याउँछौँ भन्ने हाम्रो चाहिँ वचन छ। यो वचनलाई ख्याल गरेर म 26 गते चाहिँ नेकपा एमालेको उम्मेदवारप्रति मत प्रकट गरिदिनुहोस् भन्ने म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। र हाम्रो पार्टीका नेता, कार्यकर्ता, गाउँ कमिटी, जनवर्गीय सङ्गठनहरू, वडा कमिटीहरू, टोल कमिटीका सम्पूर्ण कमिटीहरूलाई चाहिँ एकताबद्ध ढङ्गले चाहिँ आफ्ना जनप्रतिनिधि र आफ्नो पार्टीको निर्वाचन प्रक्रियामा चाहिँ संलग्न हुनुहोस्, सहभागी भएर प्रचार प्रसारमा अगाडि बढेर परिणाम हासिल गर्ने गरी लाग्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
केन्द्रीय सदस्यज्यू, अन्तिममा छोटोमा एउटा प्रश्नको छोटो जवाफ दिइदिनु होला।
हजुर हजुर हजुर
हुम्ला जिल्लाबाट प्रतिनिधि सभाको निर्वाचनमा 26 वर्ष भएछ नेकपा एमाले जित हासिल गर्न नसकेको।
हजुर हो हो
राष्ट्रमा दोस्रो दल हुँदै गर्दा, पहिलो दल हुँदै गर्दा नेकपा एमाले हुम्लामा आफ्नो प्रतिनिधि जिताउन नसक्नुको मुख्य कारण के हो?
हो। अब यो प्रश्न चाहिँ जटिल छ है। ठिक हो, ठिक हो। देशभरि अत्यन्त लोकप्रिय पार्टी, देशमा चाहिँ सम्भवतः पछिल्लो उसमा चाहिँ एक नम्बरमै भएको पार्टी छ वास्तवमा। आज पनि हेर्नुभयो भने त्यत्रा ठुला दल, काहीँ 7 दल, काहीँ 9 दल, काहीँ 5 दल, काहीँ 4 दल मिलेर 79मा चुनाव लड्दाखेरि पनि नेकपा एमाले सँगै 29 लाख करिब करिब मत ल्याएर देशको रोजाइको पहिलो पार्टी, नेपाली जनताको रोजाइको पहिलो पार्टी बन्न सफल भयो। वास्तवमा नेपालभरि एमालेप्रति यति ठुलो आकर्षण छ, यति ठुलो माया छ, प्रेरणा छ, तर हुम्लामा चाहिँ हामी 26 वर्ष निर्वाचित हुन सकेनौँ। अब हाम्रो कमजोरी के भयो होला भने सङ्गठनलाई विस्तार गर्न सकेनौँ होला, होइन? पहिलो त त्यही त भन्नु पर्यो। दोस्रो चाहिँ हामी अरू जस्तो असहिष्णु ढङ्गले चुनावमा प्रस्तुत हुन सकेनौँ होला, होइन? बुथमा चाहिँ जबरजस्ती गर्न सकेनौँ होला, जनताको अभिमत हामीसँग हुँदाहुँदै पनि हामीले अभिमत लिन सकेनौँ होला। अर्को गठबन्धनको कारण पनि हो, ठुल्ठुला पार्टीका गठबन्धन एकातिर हुने, एमाले एक्लै लड्नुपर्ने अवस्था पनि भयो होला, होइन? र अर्को चाहिँ हामीले गरेका कामहरू जनता सामु लिन सकेनौँ होला। हामीले यति धेरै काम छोटो अवधिका अवसर पाउँदा पनि हुम्लाका कुनै पनि गाउँ बस्ती नछुट्ने गरेर हामीले साना साना भए पनि ठुला भए पनि विकासका प्रक्रियालाई, विकास परियोजनालाई चाहिँ हामीले पुर्याएका छौँ। हुम्ली जनताहरूको माया ममता हामीसँग छ, तर त्यसलाई भोटमा रूपान्तरण गर्न सकेनौँ भन्नु पर्यो वास्तवमा, होइन? मलाई लाग्छ यी कामहरूलाई हेरेर, यी जिम्मेवारीलाई हेरेर अब आउँदो फागुन 21 गतेको आफ्नो मत हुम्लावासी दाजुभाइ दिदीबहिनीहरूले, अघि पनि भने मैले, एमालेको सूर्य चिन्हमा चाहिँ आफ्नो मतलाई प्रकट गर्नुहुन्छ। हामी 26 वर्षपछि शानदार ढङ्गले हामी विजय हासिल गरेर जान्छौँ। सिंहदरबारमा हुम्लाका आवाज पुर्याउने नेकपा एमालेको प्रतिबद्धता हामी चाहिँ कहीँ कतै नचुकेर हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ।
26 वर्षसम्म नेकपा एमालेलाई हुम्ली जनताहरूले नपत्याएको यो समयमा पत्याउँछन् त?
नपत्याएको पनि होइन, मैले अघि भने पत्याउँदै पत्याउँदा पनि हामीले चाहिँ त्यो मतमा रूपान्तरण गर्न सकेनौँ, हाम्रा केही कमजोरीहरू रह्यो होलान्। तर अब चाहिँ यो 26 वर्षमा त स्वाभाविक ढङ्गले हामीले सङ्गठन पनि अत्यन्त राम्रो बनाइसकेका छौँ। एमालेका एजेन्डाकै हिसाबले पनि, एमालेको प्रक्रियाका हिसाबले पनि, एमालेका सक्षम उम्मेदवारकै हिसाबले पनि, एमालेको निर्वाचन परिचालनको एउटा सफल कमान्डरको हिसाबले पनि र एमालेलाई जुन गर्ने राष्ट्रियताका हिसाबले, समृद्धिका हिसाबले, एमालेका के अरे समाजका सबै तह तबकाका नागरिकहरूले हामीलाई माया गर्नुहुन्छ, त्यो मतमा प्रकट गर्नुहुन्छ। योचोटि हामी निर्वाचन जित्छौँ, जनताको मायालाई भोटमा रूपान्तरण गर्छु भन्ने मलाई लाग्छ।
आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा पुनः तपाईँलाई धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद, भाइ बर्खलाई विशेष धन्यवाद, धनबहादुर भाइलाई पनि विशेष धन्यवाद र रेडियो मानसरोवर जुन परिवार, जुन सिङ्गो परिवारलाई पनि धन्यवाद छ। र सुनिदिनु भएकोमा हुम्लाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म चाहिँ विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। निर्वाचन अगाडि यो खालको एक घन्टा चाहिँ टाइम दिएर नेकपा एमालेका एजेन्डाहरू, नेकपा एमालेका विषयवस्तुहरू, हाम्रा उम्मेदवारका विषयवस्तुहरू राख्ने जुन अवसर दिनुभयो, यसका लागि रेडियो परिवारलाई विशेष धन्यवाद छ।
श्रोताहरू, रेडियो मानसरोवर बहस अहिलेको लागि यति नै। आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य, हुम्ला जिल्लाका संयोजक, पूर्व कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलज्यू। तपाईहरूको गाउँ बस्तीमा हाम्रो रेडियो कस्तो सुनिन्छ, सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो एउटा मात्रै मूल उद्देश्य रहेको छ, विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता। कर्णालीको आवाज हुम्लाको शान बन्नेछ रेडियो मानसरोवर। कर्णालीकै एकमात्र 2000 वाटको रेडियो मानसरोवरलाई तपाईँहरूले यसरी नै माया गरिदिनुहोला भन्दै पुनः हामी रेडियो मानसरोवर बहसबाट बिदा हुन्छौँ र फेरि पनि यसरी नै विभिन्न व्यक्तित्वहरूसँग राजनीतिक विषय, विकासको विषय, स्वास्थ्य शिक्षाको विषयमा बहस गर्दै जानेछौँ, विभिन्न कार्यक्रम गर्दै जानेछौँ। तपाईँहरू रेडियो मानसरोवर सुनेर साथ दिइदिनुहोला। धन्यवाद।